नमस्ते मनोजजी, thank you so much for coming. आइदिनु भयो, धेरै धेरै धन्यवाद। मनोजजी, हाम्रो पडकास्ट यो फोर्थ एडिसन हो। फोर्थ एडिसन हुँदा हुँदै पनि हजुर चाहिँ फर्स्ट सोलो गेस्ट हो। अहिलेसम्म जहिले पनि हामीले चाहिँ दुई दुईजना गरेर आमन्त्रित गर्थ्यौँ, तर this time it's a little different because यसपालि चाहिँ फर्स्ट टाइम मैले सोलो गरिरहेको छु, होइन? सो मनोजजी, हजुरको इन्ट्रोडक्सनभन्दा हजुर एससिटीको सिइओ, राइट? तर त्यो बाहेक हजुरले आफूले आफूलाई कसरी चिनाउनुहुन्छ? हजुरको अलिकति ब्याकग्राउन्डबाट सुरु गरौँ न।
Okay, thank you Santoshji, thank you for having me here. इन्भिटेसनको लागि र यो सोलोको लागि पनि धेरै धेरै
welcome हजुर।
मेरो खास इन्ट्रोडक्सनको हिसाबले हेर्दाखेरि चाहिँ म आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ खासमा स्टुडेन्ट अफ साइन्स, ब्याङ्कर, अब अहिले चाहिँ ब्याङ्कर होइन, होइन? सो तर म के भन्थेँ जहिले पनि भनेदेखि चाहिँ, सो साइन्स पढेको तर ब्याङ्कमा काम गर्ने मान्छे भनेर भन्थेँ जहिले पनि, होइन? So student of science, I have done my bachelor's in statistics, pure science. अनि त्यसपछि चाहिँ मैले ब्याङ्क जोइन गरेँ। So as a banker, banker हुँदै अहिले चाहिँ अब फिन्टेक कम्पनीको सिइओ भएको छु, होइन? योभन्दा बाहेक चाहिँ म एउटा चाहिँ ह्युमन बिइङ नै हो। सो आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ म त्योभन्दा बढी चाहिँ हो जस्तो मलाई चाहिँ कहिले पनि लाग्दैन। मेरो स्कुलिङ र मेरो ओरिजिन चाहिँ यहीँ लुभु, ललितपुरकै लुभुबाटै हो, होइन? स्कुलिङ पनि त्यहीँ गरेँ। त्यसपछि आएर प्लस टू पनि यहीँ ललितपुरमै गरेँ, एम्स एकाडेमी लगनखेल। त्यसपछिको मेरो ब्याचलर्स डिग्री चाहिँ पाटन क्याम्पसबाट हो। सो स्ट्याटिस्टिक्स मेजर थियो मेरो। सो त्यसपछि चाहिँ मैले ब्याङ्क जोइन गरेँ हो। अनि त्यो ब्याङ्क जोइन गरेर त्यही क्रममा चाहिँ मैले एमबिए गरेँ। सो ह्युमन रिसोर्समा एमबिए गरेँ। अनि सो ब्याङ्कमा सुरु गर्दाखेरि पनि मैले सुरु चाहिँ मेरो अपरेसन्सबाट थियो, खासमा चाहिँ टेक अथवा चाहिँ कार्डबाट थिएन, होइन? सो मेरो स्टार्ट नै अपरेसन्सबाट सुरु भएको हो। सो स्टार्टेड विथ टेलर, ब्याङ्कको टेलरबाटै सुरु गरेँ। पहिलो जब मेरो भन्दाखेरि चाहिँ अचम्म लाग्छ, ब्याङ्कमा काम गरेँ, साइन गर्ने हुन्छ नि। सो सबजनालाई एउटा चाहिँ एसपिरेसन्स हुन्छ, होइन, टेबलमा बस्ने, साइन गर्ने भनेर। मेरो फर्स्ट जब साइन गर्ने थियो कि। त्यो चाहिँ कस्तो हो भने, होइन, ब्याङ्क अफ एसियाको चाहिँ भर्खर आइपिओ चाहिँ एलटमेन्ट भएको थियो। अनि त्यतिखेरसम्म के भएको थियो भने फर्स्ट केस थियो त्यो ब्याङ्क अफ एसियाको आइपिओको चाहिँ चेकबाट रिफन्ड गर्ने। त्योभन्दा अगाडि क्यास रिफन्ड हुन्थ्यो, होइन, चेकबाट रिफन्ड गरिन्थ्यो। अनि त्यो चेकमा साइन गर्ने जब पाएँ कि मैले चाहिँ।
लगभग कतिवटा चेक साइन गर्नुभयो
त्यो मैले यति साइन गरेँ कि मेरो सिग्नेचर बिग्रेर मैले चेन्ज गर्नु पऱ्यो क्या। सो दिनमा चाहिँ अब लगभग 2-4 हजार चाहिँ चेक साइन गर्ने चाहिँ मेरो जबै फर्स्ट जब थियो भयो। त्यसपछिको मेरो जब के थियो भने त्यो त अब प्रोजेक्ट जस्तो थियो नि त, हप्ता 15 दिन जति चाहिँ अब चेक रिफन्ड गऱ्यो।
सो 15 दिन चेक साइन गर्नुभयो तपाईँले?
चेकै मात्रै साइन गर्ने, बिहानदेखि बेलुकासम्म साइन मात्रै गरे गरे हो, होइन, अरू केही थिएन। साथीहरूले चेक खोजेर ल्याएर अगाडि राखिदिन्थ्यो, मैले साइन गरिदिन्थेँ, होइन। अनि 15 दिन जति पछि चाहिँ मेरो प्रपर पोस्टिङ भयो खासमा। अनि प्रपर पोस्टिङ चाहिँ के थियो भने पैसा गन्ने टेलर हो, होइन। अनि फर्स्ट डे नै अब मैले त्यति पैसै देखाएको थिएन कि खासमा, होइन। सो मेरो अगाडि ल्याएर चाहिँ मेरो सुपरभाइजर हुनुहुन्थ्यो एकजना दिदी, उहाँले ल्याएर 1 करोड राखिदिनु भयो, गन भाइ भन्नुभयो कि। सो एकैचोटि त्यत्रो पैसा नदेखाएको मान्छे, अब मलाई थाहा पनि थिएन मेसिनमा राखेर कसरी पैसा गन्ने पनि थाहा थिएन, होइन। सो सुपरभाइजरहरू थियो त्यहाँ चाहिँ, एकजना सिनियर थियो, उसले सिकायो, सो यसरी गर्नुपर्छ भनेर स्टार्ट चाहिँ त्यसरी भयो।
त्यो तर त्यो पैसा होइन, त्यत्रो पैसा नदेख्दा एकैचोटि त्यत्रो पैसा देख्दाखेरि अकमक्क परिन, के गरौँ के गरौँ जस्तो हुन्न?
होइन, मलाई चाहिँ मैले त्यहाँ बसेर नि लगभग पैसा धेरै गनेँ, होइन। अब लगभग इन्ट्री सबै जोड्दाखेरि त नेपालको एक वर्षको बजेट जति त गऱ्यो होला सायद, होइन। तर जहिले पनि के फिल हुन्थ्यो भने this is raw material भने जस्तो फिल हुन्थ्यो क्या यो पैसा भन्दा पनि। किनभने त्यहाँ एउटा प्रेसर चाहिँ क्यासमा हुँदाखेरि प्रेसर चाहिँ के थियो भनेदेखि चाहिँ at the end of the day चाहिँ जहिले पनि इन्ट्याक्ट हुनु पर्थ्यो नि त हिसाब चाहिँ, होइन। अनि हामी हाम्रो भाषामा चाहिँ के भन्थ्यौँ जहिले पनि त्यसलाई भनेदेखि चाहिँ एसएलसी पास भन्थ्यौँ कि जहिले पनि। सो घर जाने बेलामा एसएलसी पास गरेर जानुपर्छ भनेर, होइन। सो त्यो टाइपको चाहिँ थियो। अब अहिले हेरिकन त अहिले त्यसरी क्यास पनि आउँदैन क्या ब्याङ्कमा। सो पहिला त बोरै आउँथ्यो कि खासमा एक्चुअलमा, होइन। सो यो मलाई लाग्छ यो अहिले रिलेभेन्ट पनि हुन्छ जस्तो लाग्छ, because we are doing something that is making cashless, होइन, इकोनोमी क्यासलेस बनाउनु खोजिरहेछौँ। अनि अब क्यास कस्तो हुन्थ्यो भने एक साल थियो क्या नेपालमा चाहिँ खास पैसै सर्टेज भयो, क्यासै, फिजिकल क्यास।
यो कहिले, कुन कुन इयरको कुरा?
2010तिर होला सायद, होइन? त्यो फिजिकल क्यास नै थिएन। राष्ट्र ब्याङ्कले पनि सायद छापेर त्यो ढिला
प्रिन्टिङ मिस्टेक भएको कि समथिङ केही थियो?
त्यो सायद डिलेड भएको प्रिन्ट डिलेड भएको थियो, होइन?
डिलेड चाहिँ
राष्ट्र ब्याङ्कले क्यास अर्डर गरेको तर नआइपुगेको जस्तो थियो कि अरे। अनि त्यो टाइममा चाहिँ इभन हामीले चाहिँ दसैँको बेला थियो, फेरि दसैँमा के हुन्छ, डिमान्ड बढी हुन्छ नि त क्यासको, अनि हाम्रो फ्लो पनि धेरै छ, होइन? अहिले पनि अब दसैँ आउनु लागेको छ। अनि जेनरली हुन्छ के भनेदेखि यो सबै ट्रान्जेक्सन चाहिँ दसैँमा, अब तपाईँ दसैँ भत्ता दिने चलन छ हामी कहाँ, होइन? सबैको पर्चेजिङ पावर चाहिँ डबल हुन्छ क्या दसैँमा। अनि त्यो भएर स्पेन्डिङ पनि डबल हुन्छ। अनि त्यो एकदम क्यास सर्कुलेसनदेखि लिएर ट्रान्जेक्सन सबै डबल हुन्छ। त्यो टाइममा चाहिँ इभन हामीले चाहिँ आइएनआर पनि दिएर पठाउनु परेको थियो क्या, त्यो पनि एनपिआर क्यास नभएको कारणले गर्दा, होइन? सो त्यस्तो सिनेरियो पनि थियो।
सो कुनै पनि ब्याङ्कमा नभएको कि हजुरको?
कहीँ त्यो डिमान्ड नै मिट गर्न सकेको थिएन त्यो बेलामा चाहिँ क्यासै थिएन ब्याङ्कमा।
कुनै पनि ब्याङ्कमा नभएको।
त्यो राष्ट्र ब्याङ्क गयो, लाइन लाग्यो, सर्टेन क्यास आउँथ्यो, तर त्यहाँ कस्टमरको चाहिँ धेरै लाइन हुने, होइन? सायद त्यतिखेर चाहिँ अब यो लेभलको डिजिटाइजेसन भएको भइदिए भए, होइन, त्यतिखेर क्यासको डिमान्ड पनि हुँदैन थियो होला, त्यो सिचुएसन आउँदैन थियो जस्तो लाग्छ क्या मलाई। किनभनेदेखि अल्टिमेटली गर्ने भने त पेमेन्टै गर्न चाहियो नि त मान्छेलाई पैसा, होइन?
हो नि। ट्रान्जेक्सनको लागि नै हो।
दसैँमा टिका लाउनलाई केही पैसा, अब हाम्रो रिचुअल छ नि त, होइन? सो त्यो भएको हिसाबले दसैँमा टिकै लाउनलाई अलिअलि पैसा चाहिने बाहेक अरू त हामीलाई ठ्याक्कै क्यास त जरुरी त्यति पर्दैन नि त। त्यो बेला चाहिँ अब यो मेकानिजम, अहिलेको हाम्रो मेकानिजम चाहिँ त्यो 15 वर्ष अगाडि त्यो थिएन, जसको कारणले गर्दा अब त्यो एकदम धेरै केओस सिचुएसन थियो कि।
कहिले सोच्नु भएको थियो त्यत्रो क्यास गन्दा गन्दै एक दिन गएर म क्यास हटाउने काम गर्छु भनेर?
यस्तो छ, यो क्यासको कुरामा चाहिँ फेरि कस्तो छ भने अहिले पनि हाम्रो इकोनोमीमा हेर्ने हो भनेदेखि, होइन, सो हामी हटाउने नै भन्दा पनि सहज बनाउने भन्छु म चाहिँ, होइन? किनभनेदेखि चाहिँ अब कतिपय इन्स्ट्रुमेन्ट चाहिँ अब हामीलाई मात्रै सजिलो लागेर हुँदैन रहेछ कि खासमा। कतिपय इन्स्ट्रुमेन्ट अब हामीले सोचेर कस्टमरलाई एड्याप्ट गर्ने अथवा पिपुललाई एड्याप्ट गर्ने हुँदैन रहेछ, होइन? अहिले पनि एउटा तह तब्का छ जसलाई क्यास सजिलो लाग्छ, एटिएमबाट पैसा निकाल्नुहुन्छ, लगेर पे गर्नुहुन्छ, होइन? अनि आजको दिनमा पनि सहज र त्यो अफलाइन पेमेन्टको इन्स्ट्रुमेन्ट चाहिँ फेरि क्यासै मात्रै जस्तो देखिन्छ कि खासमा यसो हेर्दाखेरि।
हजुरको ट्रेन्ड त एकदमै डिक्रिजिङमा छ नि, किनभने चाहिँ हामीसँग इटसेल्फ भएको डेटाहरूमा पनि हेर्दाखेरि हजुरको लगभग क्युआर पेमेन्ट इटसेल्फले मेजर स्टेक लिन थालिसकेको छ, होइन? इन टर्म्स अफ नम्बर्स पनि, इन टर्म्स अफ ट्रान्ज्याक्सन्स पनि, होइन? नम्बर अफ ट्रान्ज्याक्सन र भ्याल्यु दुइटैमा भनौँ न, होइन? तर यो भन्दा भन्दै यस, डेफिनेटली एउटा लेभल, एउटा अझै पनि छ कि एउटा सेगमेन्ट अझै पनि छ कि अहिले पनि क्यास चलाउनु त छ, तपाईँको कम्प्लिटली उता भएको छ नि, तर कुनै वान पोइन्ट अफ टाइममा चाहिँ जुन ट्रेन्ड देखिरहेछ त्यो हिसाबले चाहिँ वान पोइन्ट अफ टाइममा चाहिँ हजुरको मेबी अर्को जेनेरेसन या त्यसको नेक्स्ट जेनेरेसनसम्म पुग्दाखेरि क्यास वाइपै हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
यस्तो छ, क्यास कहिले वाइप हुन्छ भनेर चाहिँ मैले पनि ठ्याक्कै भन्न सक्दिनँ, होइन? किनभने अब धेरै फ्युचरिस्टहरूले चाहिँ यसमा ठ्याक्कै भन्न सकेका छैनन्।
इभेन्चुअली
घट्छ यो, होइन? किनभनेदेखि चाहिँ बिस्तारै चाहिँ मान्छेहरूको चाहिँ जुन डिजिटल एड्याप्टेसन छ त्यो बढिरहेको छ, इन्टरनेटको चाहिँ पहुँच एकदम बढाएको छ, स्मार्टफोनको चाहिँ पहुँच बढाएको छ, जसको कारणले गरेर डिजिटल इन्स्ट्रुमेन्टहरू, इभन पेमेन्ट इकोसिस्टमहरूले चाहिँ ठुलै फड्को मारिसकेको छ, जसको कारणले गर्दा कारोबार चाहिँ डिजिटलमा बढिरहेछ, होइन? तर एउटा चिज चाहिँ हामीले, म जहिले पनि त्यो सायद अब मेरो स्टडी चाहिँ डेटा नै भएको भएर होला, होइन? सो म डेटा हेर्छु, अनि एउटा चिज चाहिँ हामी त्यहाँ मिस गरिरहेछौँ कि खासमा त्यो डेटामा चाहिँ, होइन? हामीले जेनरली हेर्ने र हामीले फलो गर्ने भने चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ भुक्तानी प्रणाली विभागले जुन डेटा मन्थली इन्डिकेटरहरू निकालिरहेको हुन्छ, हामीले त्यही फलो गरिरहेको हुन्छौँ। त्यो हेर्दाखेरि चाहिँ अब क्युआरको ट्रान्जेक्सन 600-800 प्रतिशतले ग्रो भइरहेको, होइन? तपाईँको ट्रान्जेक्सन फेरि सबै डोमेनमा बढाएको छ। सो कार्डको ट्रान्जेक्सन त्यति धेरै बढाएको छैन, 5% 10%ले ग्रो गरिरहेछ। कम्पेरिटिभ टु क्युआर अथवा चाहिँ मोबाइल पेमेन्टसँग चाहिँ हामीले कम्पेयर गर्ने चाहिँ त्यही भेरी लेस ग्रोथ छ, तर ग्रोथ सबै सेक्टरमा छ।
तर स्ट्याग्नेन्ट जस्तो छ, I mean decreasing ट्रेन्डमा त छैन नि त।
त्यहाँ चाहिँ मेरो चाहिँ खास कन्सर्न नै ठ्याक्कै त्यहाँ चाहिँ हो कि, किनभनेदेखि चाहिँ राष्ट्र ब्याङ्कले जतिवटा तपाईँको चाहिँ डिजिटल पेमेन्टको तथ्याङ्क निकालेको छ नि, त्यसमा तपाईँको क्युआर पेमेन्ट गरेर चाहिँ जति डेटा निकालेको छ त्यति नै हो क्या, त्योभन्दा बढी पनि छैन, घटी पनि छैन। मोबाइल पेमेन्ट पनि त्यति नै हो, त्योभन्दा बढी पनि छैन, घटी पनि छैन, होइन। अब तपाईँले एटिएम ट्रान्जेक्सन हेर्नुहुन्छ नि, तपाईँले त्यहाँबाट एटिएमबाट पैसा निकालिएको ट्रान्जेक्सन हेर्नुहुन्छ भने त्यो एटिएमबाट त क्यास निस्क्यो भने त that is not one transaction क्या। अब एटिएमबाट तपाईँले पैसा निकाल्नु भएपछि त्यो पैसा तपाईँले कहाँ गएर तिर्नुहुन्छ, त्यो पसलेले फेरि कहाँ तिर्छ र यो कतिचोटि सर्कुलेट भएर त्यो क्यासले कतिवटा ट्रान्जेक्सन गरेर फेरि ब्याक टु सिस्टम आउँछ नि। सो त्यो चाहिँ हामीले मिस आउट गरिरहेको छौँ, ट्र्याक पनि भएको छैन कि। सो एभरेजमा चाहिँ तपाईँको चाहिँ अब ल त्यो एटिएमबाट निस्केकै पैसा मात्रै चाहिँ 10 चोटि घुम्छ सिस्टममा आउँदाखेरि भन्यो भने that becomes huge के फेरि। अनि त्योभन्दा बाहेक चाहिँ जस्तो हाम्रो चाहिँ बाहिर ब्याङ्किङ च्यानल अथवा चाहिँ हामी भुक्तानी प्रणालीमा काम गर्ने चाहिँ पिएसपी पिएसओमा एकाउन्ट भएको ट्रान्जेक्सनभन्दा बाहिर चाहिँ तपाईँको cash transaction, too many transactions are accounted के खासमा भन्यो भने। एउटा पसलले चाहिँ दिनभरिमा चाहिँ कति कारोबार गर्छ होइन, अहिले पनि हेर्ने हो भनेदेखि चाहिँ एभरेजमा है। सो हामीले एउटा चाहिँ यसो स्टडी जस्तो पनि गरेका थियौँ होइन, हाम्रो काठमाडौँमा भएको एकदमै धेरै डिजिटाइज भएको ठाउँ कुनै एउटा मार्टमा हेर्दाखेरि चाहिँ अहिले कस्तो देखिँदो रहेछ भने 50-60% डिजिटल अनि 30-40% चाहिँ तपाईँको क्यास ट्रान्जेक्सन देखिँदो रहेछ होइन। एकदमै धेरै डिजिटाइज भएको मार्ट अथवा चाहिँ डिपार्टमेन्ट स्टोरमा हेर्दाखेरि। तर यही चिज चाहिँ जस्तो मेरो घर छेउको किराना पसल, तपाईँको घर छेउको किराना पसल हेर्नु हो भने 30% जति मात्रै उसको डिजिटल ट्रान्जेक्सन छ, 70% जति उसको क्यास कारोबार छ कि होइन। यो चाहिँ यहीँ काठमाडौँ भ्यालीकै कुरा। अनि काठमाडौँ भ्याली बाहिर चाहिँ अझ अझ कम छ कि खासमा हुन्छ। अब हाम्रो क्यापिटल पनि यही भयो होइन, सो पपुलेसन पनि यहीँ कन्सन्ट्रेट छ, इकोनोमिक एक्टिभिटिज पनि यहीँ कन्सन्ट्रेटेड छ। सो त्यो भएको कारणले काठमाडौँले चाहिँ अब धेरै नै कभर गर्छ अहिले। त्यो हुँदा हुँदै पनि भ्याली बाहिरको चाहिँ डिजिटल पेनिट्रेसन चाहिँ काठमाडौँ भ्याली जति चाहिँ अलि छैन, अलिक कमै छ त्यस्तो देखिन्छ। त्यो हुँदा त्यो अघिकै क्वेसनमा म आएँ होइन। सो क्यास चाहिँ कहिले कम हुन्छ अथवा चाहिँ कहिले हुन्छ भन्दाखेरि
मेरो क्वेसन चाहिँ इभेन्चुली कम, इभेन्चुली वाइप आउटै हुन्छ कि हुँदैन भन्ने।
अब वाइप आउटै हुन्छ कि हुँदैन तत्काल चाहिँ मैले देख्दिनँ है। सो म 15-20 वर्ष चाहिँ म वाइप आउटै हुन्छ भन्ने चाहिँ देख्दिनँ, किनभनेदेखि छ अब यहाँ सेन्ट्रल ब्याङ्कले पनि काम गरिरहेछ होइन, सिबिडिसीको कन्सेप्ट आएको छ, सिबिडिसी लाइभ गर्ने भनेको छ होइन। अब सिबिडिसी पनि लाइभ कसरी गर्ने, कुन मोडालिटीमा गर्ने भन्ने अझै छैन। सुरुको फेजमा चाहिँ अब मोस्टली चाहिँ अब B2B transactions अथवा चाहिँ ब्याङ्कहरूको अब ट्रेजरी डिलिङहरू लगायतका कारोबारमा चाहिँ युज गर्ने भन्ने जस्तो कुरा छ। अब अन्ततिरको हेर्ने हो भने सिबिडिसीको लागि फेरि सेपरेट वालेट चाहिने जस्तो पनि देखिन्छ बाहिरतिरको केसहरू हेर्दा होइन। हामी कहाँ फेरि के छ भनेदेखि 26वटा त वालेटहरू छ अझै पनि होइन। सो त्यो वालेटले चाहिँ कसरी पार्टिसिपेट गर्छ यो सिबिडिसीमा, हामी एज अ पिएसओ हाम्रो रोल के हुन्छ यो सिबिडिसीमा भन्ने कुराहरू चाहिँ अब छ यसमा अलिकति। अब राष्ट्र ब्याङ्कले पनि काम गरिरहेछ, हामी पनि काम गरिरहेछौँ, अलिअलि कोअर्डिनेसन चाहिँ गरिराखेका छौँ।
यो त एकदमै इनिसियल फेजमा छैन?
एकदमै इनिसियल फेज, एकदमै र छ कि। अब यसले एउटा चाहिँ सेप लिएर यसले लाइभ गरेर अनि त्यसपछि अब हामीलाई फेरि थाहा हुँदैन। अहिले चाहिँ हामी जेनरली कस्तो कुरा गरिरहेको हुन्छौँ भनेदेखि अलि हाइपोथेकेसन्समा चाहिँ एजम्सन्समा काम गरिरहेको हुन्छौँ नि। जब यो प्रोडक्ट लाइभ हुन्छ, सिबिडिसी चाहिँ लाइभ हुन्छ, अनि बल्ल चाहिँ यसको चाहिँ लिमिटेसन्सहरू के हो अथवा चाहिँ च्यालेन्जेस के हो, हामीले कहाँ चाहिँ सल्भ गरिदिनु पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। अनि 2-4 वर्ष लाग्छ जस्तो लाग्छ, त्यसपछि अनि बल्ल भन्न सकिन्छ कि यसले चाहिँ अब कति कति समय लाग्छ भनेर।
सो सिबिडिसी एज इन राष्ट्र ब्याङ्कले एउटा प्लान गरिरहेको डिजिटल करेन्सी।
डिजिटल करेन्सी, हजुर।
ओके, त्यो गर्दा गर्दै होइन, राष्ट्र ब्याङ्कको कुरा गरौँ न होइन। मैले लास्ट टाइम पनि कुरा गरेको थिएँ, राष्ट्र ब्याङ्क बिङ अब हजुरहरूको पिएसओ पिएसपी ब्याङ्क सबैको रेगुलेटर होइन, मैले पर्सनली देखेको भेरी इनोभेटिभ छ क्या हाम्रो रेगुलेटर चाहिँ, and they are very welcoming जस्तो लाग्यो। म पनि एक दुईचोटि जग्गा हुन त हाम्रो रेगुलेटर त होइन, मैले नि एउटा दुइटा प्रडक्ट निकाल्न लाग्यो भने मलाई चाहिँ समहाउ एनआरबी अलिक यङ मान्छेहरूले चलाइरहेको, इनोभेटिभ र एकदमै वेलकमिङ लाग्यो कि लाइक ए होइन हाम्रो काम होइन भनेर धपाउने बाहेक होइन जसको कुरा पनि सुन्ने जस्तो मलाई चाहिँ त्यस्तो फिल भयो होइन। हजुरहरूसँग पिएसओ एज अ पिएसओ काम गर्दाखेरि कस्तो हुन्छ राष्ट्र ब्याङ्कसँग? How is the उहाँहरूको पिएसओ लिएर होइन, पिएसओलाई लिएर कस्तो छ धारणा या कस्तो कतिको हेल्पफुल हुनुहुन्छ या होइन डिस्टेन्स मेन्टेन छ कि कस्तो छ?
छैन, त्यस्तो छैन होइन। सो राष्ट्र ब्याङ्कमा चाहिँ अब विशेष गरी चाहिँ अब हाम्रो रेगुलेसन पनि भुक्तानी प्रणाली विभागले गर्ने हो।
I see.
So.
भुक्तानी प्रणाली विभागमा चाहिँ कस्तो छ भनेदेखि सो इनोभेसन नयाँ चिज भयो भने उहाँहरू जहिले पनि वेलकमिङ नै हुनुहुन्छ क्या। सो अस्ति पनि अब रिसेन्टली चाहिँ त्यो इनोभेसन स्यान्डबक्स आएको छ होइन। सो नयाँ चिज केही आयो भने मोडलिङ गरौँ अनि त्यसपछि चाहिँ यसको इम्प्याक्ट्स हेरेर चाहिँ अगाडि बढौँ भन्ने छ। सो हामी कहाँ चाहिँ लेटली स्थापना भएको हो भुक्तानी प्रणाली विभाग होइन। मलाई लाग्छ 2015-16 बाट चाहिँ सुरु भएर लाइसेन्सिङ नै हाम्रो चाहिँ अब दोस्रो कार्यकाल हो कि यो लाइसेन्सिङको, किनभने भुक्तानी प्रणालीले पिएसबी पिएसओलाई लाइसेन्स दिए कि 5 वर्षको लाइसेन्स दिने अनि 5 वर्षमा फेरि रिन्यू गर्ने टाइपको लाइसेन्स थियो। सो यो एउटा 5 वर्षको कार्यकाल लाइसेन्स अवधि सकिएर अनि रिन्युड भएको हो। हामी सबै पिएसपी पिएसओ जति पनि अहिले सञ्चालनमा छौँ धेरैवटाको चाहिँ त्यो। हामी एससिटी चाहिँ अब 2001मा इस्टाब्लिस भएको कम्पनी होइन, 2003देखि त हामी अपरेसन्समा थियौँ भनेपछि अब भुक्तानी प्रणाली विभाग चाहिँ धेरै पछि गठन भएको। सो राष्ट्र ब्याङ्क चाहिँ पहिला चाहिँ अब मोस्टली चाहिँ फोकस नै ब्रिक एन्ड मोटार्समै धेरै फोकस थियो। त्यसपछि अब भुक्तानी तथा फर्स्यौट ऐन आयो, त्यस अन्तर्गत विनयावली आयो, अनि अब विभाग गठन भयो। विभाग गठन भएपछि उहाँहरूको उद्देश्य नै उहाँहरूले त्यही भन्नुहुन्छ कि safe and sound payment system establish गर्ने नेपालमा भन्ने टाइपको। त्यो भएको कारणले गर्दा नयाँ चिज के पहिला चाहिँ सुरुवाती फेजमा चाहिँ मार्केटमा जे जे भइरहेको गरिरहेको चिजलाई चाहिँ उहाँहरूले नियमनको सुपरिवेक्षणको दायरामा ल्याइदिनु भयो होइन। जुन चाहिँ योभन्दा अगाडि खासै थिएन नि त। अब जो पनि पिएसपी जस्तो, जो पनि पिएसओ जस्तो, जसले जे पनि गर्ने टाइपको चाहिँ अब इनोभेसन हुँदाखेरि चाहिँ अब त्यही नै हो हुन चाहिँ होइन, सबै मार्केटमा हुने त्यही नै हो। अब कहीँ केही पनि नहुँदाखेरि चाहिँ यो नि गर्न मिल्छ कि भन्ने हो। अब अन्टरप्रेनर्सहरूले त अब के गर्ने, नयाँ बिजनेस आइडिया हेर्ने हो, इन्टरनेसनल मार्केटमा के भइरहेछ हेर्ने हो, त्यो हेरेर नेपालमा गर्न सकिन्छ कि भन्ने हो। त्यो सबै हुँदै गर्दाखेरि चाहिँ ठ्याक्क भुक्तानी प्रणाली चाहिँ हामी कहाँ अब राइट टाइममै गठन भयो जस्तो लाग्छ मलाई। भुक्तानी प्रणाली विभाग गठन भयो, सबैले नियमनको दायरामा ल्याउनु भयो, भइरहेको प्रोडक्ट चलिरहेको प्रोडक्टहरूलाई चाहिँ रेगुलेसन गर्ने तरिकाले आयो भनेदेखि अब नयाँ चिज गर्नको लागि चाहिँ कसरी गर्ने भन्ने हिसाबले आयो। सो राष्ट्र ब्याङ्क जहिले पनि वेलकमिङ नै छ हाम्रो लागि, नयाँ आइडियाको लागि, इनोभेसनको लागि। अनि सेक्युरिटीहरूमा उहाँहरूको कन्सर्न बढी छ होइन। सो पब्लिकको मनी चाहिँ सेफगार्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ राष्ट्र ब्याङ्क सधैँभरि मैले चाहिँ ऊ नै देखाएको छु होइन। सो प्रोएक्टिभ नै देखाएको छु। उहाँहरूले हामीलाई गाइड पनि त्यही हिसाबले गरिदिनुहुन्छ। ठिक छ जस्तो लाग्छ है मलाई।
किनभने हामीले त्यही त म अब हाम्रो त रेगुलर कुरा हुँदैन नि त होइन। सो हामीले पनि अब एउटा प्रडक्ट भन्न त हुन्छ, ल्यान्डिङको प्रडक्ट एउटा निकाल्न लाग्थ्यौँ अनि एकचोटि अब राष्ट्र ब्याङ्कलाई त सोध्नु पऱ्यो। उहाँको ओन्ली कन्सर्न is तपाईँले पैसा छुनुहुन्छ होइन, अनि हामी त छुँदैनौँ, हामीले त पैसा हाम्रो हातमा पर्दैन, हामी त एउटा इनेबलर मात्र हो भन्दाखेरि ओके तपाईँ एकचोटि गर्नुहोस्, हामीलाई लिएर आउनुहोस्, यो चाहिँ छ नै भन्ने जस्तो प्रोत्साहन दिने खालि भेटेँ कि मैले चाहिँ।
टेक्नोलोजी नयाँ ल्याउँ गरौँ भन्नेमा छ। एउटै चिज मैले देखेको राष्ट्र ब्याङ्कको चाहिँ ट्रान्ज्याक्सन कहाँबाट राउट हुन्छ र त्यो फन्डको कस्टोडियन को हुन्छ भन्ने कुरा चाहिँ अब जहिले पनि उहाँहरूले त्यो हामी जाँदाखेरि सोध्नुहुन्छ उहाँहरूले।
त्यो कन्सर्न छ,
सो हामी पनि नयाँ केही प्रोडक्टहरू भनेर कुरा गर्दा उहाँहरूले जहिले त्यो सोध्नुहुन्छ। टिम पनि अब यङ टिम छ होइन। अब उहाँहरू आफू नि भन्नुहुन्छ अरू विभागमा हुँदाखेरि चाहिँ घर गएपछि चाहिँ खासै धेरै सोच्नु पर्दैन थियो, किनभने बाई बुक काम गर्ने हो, रुलमा जे लेखाएको छ त्यति गर्ने हो। तर यो चाहिँ अब इभर चेन्जिङ छ टेक्नोलोजी, अनि पेमेन्ट सिस्टम पेमेन्ट इन्स्ट्रुमेन्ट नयाँ नयाँ आइरहेको छ, जसको कारणले गर्दा चाहिँ अनि हामी यो विभागमा आएपछि चाहिँ घर गएर पनि अध्ययन गर्नुपर्छ हामीले भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ।
So okay, coming back to अब एससिटी होइन, अब SCT being one of the oldest PSO भनौँ न, नियमै नबन्दाखेरि खुलिसकेको कम्पनी। लास्ट टाइम यदि हजुरले मेरो लास्ट पडकास्ट हेर्नुभयो भने हामीले एससिटीको धेरै कुरा गऱ्यौँ, राम्रो कुरा गऱ्यौँ होइन। अफकोर्स म र हाम्रो अनिस दाई र सुरेश दाईसँग लास्ट पडकास्टमा हामीले धेरै कुरा गऱ्यौँ, किनभने that was a brilliant brilliant product भनेर दुवैजनाले भन्नुभयो। Of course it did not do well पछि कार्डको सेक्टरमा होइन। अब हामीले त्यसपछि अलिकति हामीले अजम्सन गऱ्यौँ, हामीले अलिकति कुराहरू गऱ्यौँ होइन। आम स्योर हजुरले सुन्नु नै भयो होला, तर अनिस दाई आफै पनि काम गर्नुभएको रहेछ होइन। सो एससिटीको कसरी सुरु भयो, एससिटीको एउटा हामीलाई हिस्ट्री हुन्छ नि, अब फल त नभन्नु तर राइज त थियो definitely. It was like absolute absolute गजबको प्रडक्ट हो नि त, फर्स्ट इनिसियल भिसालाई टक्कर दिने होइन, त्यो पनि back in I think 2005 2006तिर होइन। त्यसरी डिजिटल्ली त्यस्तो पेमेन्टहरू नै केही पनि नआएको बेलामा एउटा कम्पनीले खोलेर, नेपालको होम ग्रोन कम्पनी खोलेर भिजा जस्तो, भिजा या मास्टर कार्ड जस्तो हो होइन, इन्टरनेसनल पेमेन्ट प्लेटफर्मलाई एउटा च्यालेन्जै गरेको कम्पनी हो एससिटी, राइट? सो एक्चुली मलाई ब्रिफ हिस्ट्रीबाट सुरु गरिदिनुहोस् न।
ल, यसको चाहिँ यस्तो छ, यो चाहिँ अब केही अन्टरप्रोनर्सहरू मिलेर 2001मा इस्टाब्लिस गरेर, सो अपरेसनल फ्रम 2003 हो यो, होइन? त्यतिखेरको कन्सेप्ट चाहिँ के थियो भने, त्यतिखेर अब तपाईँलाई अलिकति फ्ल्यासब्याकमा जाने हो भने नेपालमा कुनै बेला चाहिँ हामीले कुनै पनि इन्टरनेसनल ब्रान्डको कार्ड लिएर कारोबार गर्ने हो भने अरूको एटिएमबाट पैसा निकाल्दाखेरि 150 रुपियाँ, 250 रुपियाँसम्म तिर्नु होइन?
अझ बढी थियो, इनिसियली त अझ बढी थियो,
होइन? यो चाहिँ एक्चुअल च्यालेन्ज चाहिँ त्यो थियो क्या नेपालमा चाहिँ, किनभनेदेखि भर्खर भर्खर डिजिटाइजेसन सुरु भएको थियो, एटिएम्सहरू आइरहेको थियो, होइन? सो अटोमेसन्स भर्खर भर्खर सुरु भएको थियो, सिबिएसहरू चाहिँ डिसेन्ट्रलाइजबाट सेन्ट्रलाइज सिबिएस भइरहेको थियो। पहिले पहिले तपाईँलाई थाहा होला एबिबिएस भन्ने वर्ड हुन्थ्यो कि, आजकल त्यो वर्ड लोप हुन लाग्यो अथवा लोप भइसक्यो भने पनि हुन्छ, होइन? कतिलाई थाहा पनि छैन एनी ब्रान्च ब्याङ्किङ सिस्टम के भने होला भने, अहिले चाहिँ त्यस्तो महसुस हुन्छ नि, के भने होला यो, होइन?
एबिबिएस त युएसपी जस्तो हुन्थ्यो त्यो बेलामा।
एबिबिएस भने भनेर
किनभने मेरो चाहिँ होइन बुवामा पनि ब्याङ्किङमै 30-30 वर्ष करियर भएको हुनाले मलाई चाहिँ समवाट ब्याङ्किङ नलेज चाहिँ कस्तो थियो भनेर क्या, त्यो लेजरमा लिनेदेखि लिएर टोकन दिनेदेखि लिएर मलाई चाहिँ थाहा छ। बट यस एबिबिएस त युएसपी जस्तो नै थियो।
एबिबिएस भन्थ्यो नि त, होइन? एनी ब्रान्च ब्याङ्किङ सिस्टम, एउटा खाता खोलेर अर्को ब्रान्चबाट पैसा निकाल्न मिल्ने भनेपछि कस्तो थियो।
जुन ब्रान्चबाट पैसा
अब ब्याङ्कमा एबिबिएसै थिएन, अब एटिएमबाट क्रस नेटवर्क क्रस ब्याङ्क त अब एकचोटि सोच्नुहोस् न कस्तो हुन्थ्यो होला त्यतिखेर, होइन?
That's a big thing.
त्यो बेलामा चाहिँ अब एटिएम राखेर एउटा ब्याङ्कमा खाता हुने मान्छेले अर्को कुनै ब्याङ्कको एटिएमबाट पनि पैसा निकाल्ने भन्दा त अब त्यो जस्तो चार्मिङ प्रडक्ट केही थिएन त्यतिखेर, होइन? अब यो यसमा चाहिँ अब डिफ्रेन्ट पेमेन्ट स्किम्सलाई चाहिँ अब मैले अब सबैको आफ्नो लाइफ नेटवर्क बनायो, होइन? सो त्यतिखेर एससिटीले सुरु गर्दाखेरि चाहिँ डोमेस्टिक कार्ड सुरु गरे हो प्रोप्राइटरी स्किममा। सो एससिटी कार्ड भनेर सुरु भयो, आफ्नै एटिएम राख्ने, अनि त्यसपछि आएर कार्ड एससिटी कार्ड इस्यु गर्ने, मेम्बर ब्याङ्कहरू बनाउने, एउटा नेटवर्क बनाउने, होइन? सो त्यो कन्सेप्टमा सुरु भयो। अनि अब म त्यो लास्ट तपाईँको पडकास्टमा अनि जोड्न चाहेँ यसलाई, होइन? सो मलाई थाहा थिएन अनिस दाइ कुनै बेला एससिटीमा पनि काम गर्नुभएको थियो भनेर, होइन? सो यो अर्गनाइजेसन अहिले चाहिँ अब मैले यहाँ म आउनु अगाडि पनि मलाई धेरै कुरा त्यति धेरै पनि इनडेप्थ नलेज पनि थिएन एससिटीकै बारेमा चाहिँ, होइन? सो जति चाहिँ तपाईँले बुझ्नु भएको छ अथवा जति एज अ सर्भिस प्रोभाइडर र क्लाइन्टको रिलेसनसिप हुन्थ्यो त्यस्तै त्यस्तै नै थियो हाम्रो। किनभने अब म योभन्दा अगाडि लक्ष्मी सनराइजमा थिएँ, त्योभन्दा अगाडि एनआइसीमा थिएँ, होइन? ब्याङ्क अफ एसियामा हुँदाखेरि हामी त्यतिखेर एससिटी कार्ड मात्रै नै चलाउँथ्यौँ, भिजा थिएन त्यतिखेर, होइन? एराउन्ड 2014-15सम्म त धेरै ब्याङ्कहरूसँग चाहिँ एससिटी कार्ड मात्रै थियो। अनि एउटा च्यालेन्ज के पनि थियो त्यतिखेर भनेदेखि चाहिँ हामीसँग लाइसेन्स इन्टिटीहरू धेरै थिए, एबिसी गरेर ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या एकदम ठुलो थियो।
अलमोस्ट सबै नै थियो नि, होइन? Apart from I think Standard Chartered थिएन,
दुई चारवटा ब्याङ्कले गर्नु हुँदैन थियो, होइन? सो दुई चारवटा ब्याङ्कले भिजा कार्ड चाहिँ सुरुदेखि नै गर्नुभयो, होइन? सो भिजा कार्ड गर्दाखेरि के भयो भने मान्छेलाई चाहिँ ब्याङ्कको लागि त अब इन्टरनेसनल ब्रान्ड हो भन्ने हिसाबले ब्याङ्कले अनबोर्ड गर्यो, तर इन्टरनेसनल ट्राभलर्सहरूलाई चाहिँ त्यसले हेल्प गर्यो, तर डोमेस्टिक ट्रान्जेक्सन गर्ने मान्छेलाई चाहिँ गाह्रो थियो कि त्यो बेलामा जतिखेर चाहिँ अब एससिटी सुरु भएको थियो, एससिटी राम्रै मार्केटमा थियो, त्यतिखेर चाहिँ अब त्यही 30 रुपियाँमा चाहिँ तपाईँको चाहिँ ट्रान्जेक्सन हुन्थ्यो, होइन? सो भिजा कार्ड लिएर गर्दाखेरि त्यतिखेर चाहिँ अब कस्ट थियो, 150 रुपियाँ 200 रुपियाँ तिर्नु पर्थ्यो भनेपछि त्यो बेलामा चाहिँ कतिपय ठाउँमा चाहिँ ब्याङ्कमा माग थियो भने कस्टमरले, होइन? सो किनभनेदेखि अब 150 आज पनि 150 महँगै छ, यो इन्फ्लेसन भएर यो आज आइपुग्दा पनि 150 महँगै हो जस्तो महसुस हुन्छ हामीलाई भनेदेखि चाहिँ 15 वर्ष अगाडि त अब 150 रुपियाँ भने धेरै महँगो हो नि त खासमा, होइन? सो एउटा ट्रान्जेक्सनको 150 रुपियाँ तिर्ने भने अनि त्यसलाई चाहिँ सल्भ गरिरहेको थियो एससिटीले। पछिल्लो फेजमा के भयो भनेदेखि चाहिँ इन्डियासँगको ट्रान्जेक्सन हाम्रो बढ्यो कि खासमा। इन्डियासँगको ट्रान्जेक्सन चाहिँ हाम्रो बढ्न थाल्यो, मान्छेहरू चाहिँ अलिकति डिजिटली एड्याप्ट हुन थाल्यो,
ट्राभल गर्दाखेरि क्यासभन्दा कार्ड लग्ने,
कार्डमा चाहिँ प्रिफर गर्न थाल्यो। अब क्यास पनि अलिकति चाहिँ अब जस्तो मोस्टली आइएनआरको केसमा चाहिँ क्यास पाउने अलिकति गाह्रै छ, राष्ट्र ब्याङ्कको पनि निर्देशन छ सर्टेनभन्दा बढी चाहिँ क्यास पाइँदैन, इज दिएछ कार्डबाट कारोबार गर्नलाई चाहिँ बरु 1 लाख रुपियाँ त महिनाको झिक्नै पाउँछ, होइन? सो यी सबै कारणले गर्दा चाहिँ अब कार्डको डिमान्ड चाहिँ क्रस बोर्डरमा चाहिँ बढ्न थाल्यो, होइन? अनि त्यतिखेर चाहिँ अब हाम्रो अब एससिटीको चाहिँ त्यतिखेरको प्रब्लम चाहिँ के थियो भनेदेखि चाहिँ डोमेस्टिक ब्रान्ड थियो। लगभग त्यतिखेर संस्थाहरू चाहिँ 80भन्दा बढी चाहिँ ब्याङ्क तथा वित्तीय संस्था लाइसेन्स्ड इन्टिटी नै। अहिले पो अब राष्ट्र ब्याङ्कले मर्जहरू धेरैको पोलिसी लियो, धेरै मर्ज भयो होइन। सो त्यतिखेर चाहिँ धेरै ब्याङ्क थियो। धेरै ब्याङ्कको के थियो भनेदेखि इन्भेस्टमेन्ट एपेटाइट पनि थिएन क्या, इन्टरनेसनल स्किम ल्याउने, आफै स्विच राख्ने होइन। सो त्यो पनि थिएन नि त।
I think 2 अर्ब त हुन्थ्यो के अरे पुरा त्यो बेला एउटा ब्याङ्कको।
एउटा ब्याङ्कको क्यापिटल। मलाई थाहा भएसम्म मैले सुरु गर्ने बेलामा 70 करोड क्यापिटल थियो ब्याङ्कको होइन, 70 करोड क्यापिटल थियो।
पछि 2 अर्ब बनायो, त्यसपछि 8 अर्ब।
अनि त्यो 70बाट चाहिँ राइट दियो, 1 बनायो, अनि त्यो गर्दै गर्दै गएर 8 अर्ब पुग्यो हो नि त खासमा त होइन। अनि 50 करोड, 70 करोड, इभन डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीको त एकदम लो क्यापिटल थियो कि। अनि त्यो लो क्यापिटल भएको अर्गनाइजेसनले स्विच राख्ने, इन्टरनेसनल स्किमको मेम्बरसिप लिने, अब त्यो खास सम्भव पनि थिएन कि खासमा। अनि त्यो बेलामा चाहिँ सबले चाहिँ एससिटी नै एडप्ट गर्यो, एससिटी भयो। अब जब बिस्तारै चाहिँ वित्तीय संस्थाको सङ्ख्या पनि कम हुँदै गयो, उहाँहरूको एपेटाइट पनि बढ्यो, इन्भेस्टमेन्ट एपेटाइट पनि बढ्यो, त्यसपछि चाहिँ so they also wanted international schemes होइन, एउटा त्यो। अनि अर्को चाहिँ अब कस्टमरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एससिटी प्रोप्राइटरी मात्रै हुँदाखेरि चाहिँ एक्सेप्टेन्स नेपाल भयो। इन्डियाको केसमा चाहिँ हामीले चाहिँ एफएसएस भन्ने इन्डियाको नेटवर्क हो, मोस्टली चाहिँ पन्जाब पन्जाब नेसनल ब्याङ्कको एटिएमबाट चाहिँ क्यास आउट हुने हिसाबले चाहिँ हामीले एफएसएससँग एरेन्जमेन्ट गरेका थियौँ।
नेसनल ब्याङ्कसँग।
अब के भयो भनेदेखि चाहिँ त्यतिखेर अब भिजाको चाहिँ भिजा नेटवर्कबाट चाहिँ धेरै ठाउँबाट हुन्थ्यो, कस्टली थियो। तर के भनेदेखि चाहिँ यस्तो चिजमा चाहिँ मान्छेलाई कस्टको प्रभाव हुँदैन रहेछ क्या खासमा चाहिँ। अब क्रस बोर्डर जानु पऱ्यो नि, इन्डिया जानु पऱ्यो भने तपाईँले बरु 100 रुपियाँ बढी तिरे पनि त अलिकति सहज होस् भन्ने चाहने। अनि त्यो भएको कारणले गरेर चाहिँ बिस्तारै चाहिँ अब एससिटी कार्डले जुन पेसमा चाहिँ अब पिएनबी भयो नि, पिएनबी सँगसँगै अब अरू अरू पनि चार पाँचवटासँग गरेको भए चाहिँ खासै त्यति फरक पर्दैन थियो होला। त्यसले चाहिँ के भयो भनेदेखि अलिकति चाहिँ ब्याङ्कहरू चाहिँ अलिक स्टेप ब्याक भयो होइन, अनि इन्टरनेसनल स्किम्सहरूमा चाहिँ अलिकति जोड दिन थाल्यो। अनि त्यही सिलसिलामा हो खासमा चाहिँ अब एससिटीले अरू इन्टरनेसनल स्किमसँग कोलाबरेट गर्न चाहिँ त्यतिखेर इन्ट्रेस्ट देखायो। अब यो बिजनेसमा चाहिँ के हुन्छ भनेदेखि त्यो संयोग मिल्नुपर्छ, समय मिल्नुपर्छ भन्छ नि त।
हो नि, हो नि, सबै चिज मिल्नुपर्छ।
त्यो हुँदाखेरि चाहिँ एराउन्ड 2018मा चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ युनियन पेसँगको चाहिँ टाइअपमा एससिटी युनियन पे भनेर कोब्याज्ड कार्ड चाहिँ हामीले सुरु गऱ्यौँ, जुन चाहिँ अहिले पनि हामी एससिटी कार्ड भन्छौँ। सो त्यो चाहिँ आजको दिनमा चाहिँ एससिटी युनियन पे कार्ड जो थियो होइन। सो त्यो किन पनि रिक्वायरमेन्ट भयो भनेदेखि चाहिँ भुक्तानी प्रणाली विभाग गठन गरिसकेपछि र इन्टरनेसनल ट्रेन्ड पनि त्यही थियो, कार्डको सेक्युरिटीमा चाहिँ ध्यान दिन सुरु भयो होइन। सो पहिलाको कार्ड तपाईँलाई याद छ कि छैन, पहिला चिप हुँदैन थियो कार्डमा होइन, पछाडि
म्याग्नेटिक स्ट्रिप हुन्थ्यो।
म्याग्नेटिक स्ट्राइप मात्रै हुन्थ्यो। त्यो म्याग्नेटिक स्ट्राइप भनेको चाहिँ त्यो खास हामीले टेप रेकर्डरमा, क्यासेटमा युज गर्छ नि होइन। सो सेम हो नि त, त्यो क्लोन हुन्थ्यो, कपी हुन्थ्यो त्यो।
तिनवटा ट्र्याक हुन्थ्यो होइन, कपी रिड एन्ड राइटै गर्न मिल्थ्यो।
त्यो मजाले कपी त्यो कपी हुने भएको कारणले गर्दा धेरै फ्रड त्यो टाइममा चाहिँ भयो। एराउन्ड 2016-17 त तपाईँको चाहिँ कार्डको लागि चाहिँ त्यो सेक्युरिटीको लागि एकदमै चाहिँ डिजास्टर टाइम थियो क्या, एकदमै धेरै चाहिँ फ्रड भएको छ त्यो टाइममा होइन।
भनरेबलै टाइम थियो।
अनि त्यसपछि चाहिँ चिपमा जानुपर्ने भयो। अनि चिपमा जाने बेलामा चाहिँ एउटा स्पेक फलो गर्नुपर्ने भयो, इएमबीको स्पेक फलो गर्नुपर्ने भयो होइन। सो यो फेरि टेक्नोलोजी पनि कस्टली, सर्टिफिकेसन्सहरू चाहिँ इन्टरनेसनल गर्नुपर्ने। अनि क्लोज र ओपन लुपमा चाहिँ एउटा त्यो समस्या के हो भनेदेखि तपाईँले चाहिँ आफ्नो लागि आफै स्ट्यान्डर्ड बनाइराख्नु भयो भनेदेखि अरूसँग कम्प्याटेबल पनि त हुनु पऱ्यो नि त फेरि होइन। मेन कुरा भने त इन्टरअपरेबिलिटी हो क्या। अहिले चाहिँ आफूले एकदम खत्रै इनोभेसन गर्यो होइन, तर आफ्नो घरभित्र मात्रै चल्यो भने त त्यो कामै लागेन कि। तपाईँ त्यो अस्ति यो चाहिँ मलाई के लाग्छ भने अस्ति हाम्रो नेपालमा नाडामा चाहिँ फ्लाइङ कार आयो नि होइन, त्यस्तै लाग्छ कि कार त आयो तर उड्दै उडेन भने जस्तो होइन। टेक्नोलोजी त आयो होइन, तर त्यो सँगसँगै त्यसलाई चाहिँ सपोर्ट गर्ने रेगुलेसन, त्यसको चाहिँ इकोसिस्टम सबै हुनु पऱ्यो नि त। सो त्यो सब समाउनको लागि चाहिँ एससिटीले के गर्यो भने एउटा इएमबीमा स्पेक चाहिँ हामी यो स्पेक लिएर चाहिँ जाने भनेर युनियन पेसँग चाहिँ हामीले टाइअप गरेर चाहिँ अहिले चाहिँ हामी एउटा प्रडक्ट हाम्रो है, सो हाम्रो धेरैवटा प्रडक्टमध्ये एउटा प्रडक्ट चाहिँ हाम्रो एससिटी युनियन पे कार्ड हो। र यो कार्डले चाहिँ तपाईँको डोमेस्टिक एक्सेप्टेन्स सबै छ र इन्डियामा चाहिँ एनपिसिआईसँगको चाहिँ टाइअप छ। यसले एनपिसिआईसँग टाइअप भएको कारणले गर्दा एससिटी युनियन पे कार्ड चाहिँ इन्डियामा एनपिसिआईको नेटवर्कमा जोडिएका एटिएमहरू, पसहरू
त्यो भनेको सबै नै भन्ने पनि भइहाल्यो नि होइन।
हजुर।
Okay, thank you. यो इन्टरअपरेबिलिटीको कुरा गर्दा गर्दै होइन, हामीले I think मेरो एभ्री पडकास्टमा यो कुरा आएको छ। इनफ्याक्ट निलेश र हामी दिवस बस्दा नि यो ठुलो कुरा भएको थियो कि होइन, दुईजना हो मेजर अहिलेलाई होइन कि ठुलो त्यो गरेर आएको। तर एससिटी एउटा पार्ट हजुरको कार्ड हो, तर हजुरको स्मार्ट क्युआर पनि छ नि त होइन? स्मार्ट क्युआर त सबैसँग चल्छ, त्यसमा कुन चल्छ कुन चल्दैन भन्ने नै छैन। हजुर फोन पेमा पनि हुनुहुन्छ, हजुर नेपाल पेमा पनि हुनुहुन्छ होइन, सबै नै चल्छ नि त्यसमा त होइन र? के छ?
अलिकति सच्याउन चाहेँ।
ओके, सरी, के भन्नुहोस् त प्लिज।
यस्तो छ, हाम्रो चाहिँ स्मार्ट क्युआर हामीले 2019मा सुरु गरेको क्युआर होइन। फोन पे वाज the first, सबैलाई थाहा छ। अनि यो थ्री इडियट्समा एउटा हुन्छ नि, who was the second भन्थ्यो नि होइन, nobody knows who was the second भने जस्तो। So Smart QR was the second होइन। खासमा चाहिँ स्मार्ट क्युआर चाहिँ 2019मा सुरु भयो, इस्युइङ एक्वायरिङ एक पेसमा चलि नै राखेको छ। त्यसमा यसको मेजर फाइदा भने चाहिँ हामीले रियल टाइम सेटलमेन्टसम्म गर्छौँ। सो मर्चेन्टको चोइसमा, सो मर्चेन्टलाई चोइस छ पिरियडिक सेटलमेन्ट गर्ने कि रियल टाइम सेटलमेन्ट गर्ने भनेको होइन। सो अरू नेटवर्कमा चाहिँ कस्तो देखिन्छ अहिले भने तपाईँको चाहिँ क्युआर स्क्यान गर्यो अहिले, अनि 3 घन्टापछि चाहिँ एउटा चाहिँ सेसनमा चाहिँ 3 घन्टासम्मको ट्रान्जेक्सन चाहिँ क्लब भएर चाहिँ सेटलमेन्ट भएर खातामा पैसा आउँछ। तुरुन्त आउने भने चाहिँ जस्ट नोटिफिकेसन मात्रै आउँछ, you have received होइन। हामीलाई चाहिँ त्यो एक थरी मर्चेन्टहरूलाई चाहिँ के जरुरी छ भनेदेखि चाहिँ रियल टाइममै सेटल भइदियोस् भन्ने टाइपको छ।
सो अहिलेको रियल टाइम भनेपछि अहिलेको अहिले पैसा तपाईँकोमा अकाउन्टमा
फन्ड ट्रान्सफर जस्तै भयो क्या। सो क्युआर पेमेन्ट मर्चेन्ट पेमेन्टै हो, तर त्यो फन्ड ट्रान्सफर जस्तो तपाईँको खातामा, मर्चेन्टको खातामा तुरुन्तै फन्ड क्रेडिट हुने टाइपको हामीले एउटा त्यो गर्दैछौँ। त्यो पनि विदाउट एनी चार्ज होइन। सो चार्ज पनि केही पनि छैन। यो चाहिँ युएसपी नै हो स्मार्ट क्युआरको। अनि अब यो चाहिँ अब हामी अब एससिटी मात्रै होइन। सो म चाहिँ अलिकति यो अलिक पुरानो नि म तपाईँलाई भन्न चाहन्छु होइन। म जतिखेर चाहिँ ब्याङ्कमा थिएँ होइन, ब्याङ्कमा हुँदादेखि नै मैले चाहिँ सबै पिएसओहरूलाई भन्दै आएको कुरा चाहिँ के हो भनेदेखि चाहिँ यो इकोसिस्टम भन्ने चाहिँ इन्टरअपरेबल बनाउनुपर्छ, क्लोज लुप हुनु हुँदैन। क्लोज लुप सिस्टम बनाउने, एउटा एउटा नेटवर्कको एउटा नेटवर्कको मात्रै चल्ने, अर्को नेटवर्कको अर्को नेटवर्कको मात्रै चल्ने, त्यो हुँदाखेरि के हो भने एभ्रिबडी is investing के होइन। आजको दिनमा चाहिँ अब जस्तो कि तिनवटा नेटवर्कको गरेर चाहिँ मलाई लागेको छ फोन पेको 1 मिलियन प्लस, यतापट्टि नेपाल पेको 1 मिलियन प्लस, स्मार्टको चाहिँ 500,000 प्लस होइन। सो एराउन्ड 25 लाख जतिको मर्चेन्ट जुन हामी भन्छौँ, डुप्लिकेसन्स होला नि त त्यसमा होइन।
डेफिनेटली डुप्लिकेसन्स हुन्छ नि।
किन हामी डुप्लिकेसन्स गरिरहेछौँ होइन? सो त्यो स्ट्यान्डी प्रिन्टिङ किन चाहिँ गरिरहेछौँ? त्यो एउटै मर्चेन्टको लागि चाहिँ तिनतिर चाहिँ इन्फ्रास्ट्रक्चर किन बनाइरहेछौँ होइन? सो हाम्रो उद्देश्य भने त ट्रान्जेक्सन बढाउने हो नि त खासमा चाहिँ। जति ट्रान्जेक्सन बढी भयो यो इकोसिस्टमलाई, प्लेयर्सहरूको लागि, इकोनोमीको लागि फाइदाजनक हो नि त होइन। सो त्यो भएर म ब्याङ्कमै हुँदा पनि त्यही भन्थेँ कि इन्टरअपरेबल बनाउनुपर्छ, इन्टरअपरेबल हुनुपर्छ, कन्ज्युमरलाई चोइस पनि दिनुपर्छ होइन। सो चुज गर, बेटर सर्भिस जहाँबाट पाउँछौ त्यहाँबाट गर होइन। सो त्यो मैले भन्ने चाहिँ अब एक्ज्याक्ट टर्म चाहिँ के हो भनेदेखि मोही लगाएको होइन नि त, त्यो हामी जग्गामा हुन्छ नि त मोही, मोही जस्तो होइन, एकचोटि लगायो अनि यो मोही जस्तो होइन, त्यो मोही छुटाउनलाई चाहिँ ए कहाँ कहाँ जानुपर्ने भनेर त्यो मर्चेन्टलाई त त्यस्तो गरिदिनु हुँदैन खासमा होइन। सो मर्चेन्टहरूलाई फ्रिली ट्रान्जेक्सन गर्न दिउँ, इस्युइङ एक्वायरिङमा बढाउँ, यत्रो इकोसिस्टम छ होइन। एबिसी गरेर नै 50भन्दा बढी संस्थाहरू छन्, 25वटा चाहिँ तपाईँको चाहिँ पिएसपी छन् भनेपछि त पिएसपीकै काम गर्ने संस्था तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ एराउन्ड 75वटा त पिएसपीको काम गर्ने संस्थाहरू छन्। खाता हेर्नु हो भनेदेखि चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भनेदेखि नेपालको जनसङ्ख्याभन्दा बढी खाता छ खासमा होइन।
त्यो त मल्टिपल, एकजनाको मल्टिपल अकाउन्ट
मल्टिपल छ। तर कारोबार अहिले तपाईँले एभरेज आउट गर्नुभयो भने नि, इभन मोबाइल ब्याङ्किङकै पनि हेर्नु हो भने एभरेज आउट गर्नुभयो भने एकजना मान्छेको चाहिँ महिनामा चाहिँ 5वटा 6वटा भन्दा बढी कारोबार छैन कि खासमा। अब तपाईँ हामी आफैलाई कम्पेयर गर्ने हो भने दिनमा 5-7वटा ट्रान्जेक्सन हामी गरिरहेछौँ कि।
होइन, मेरो त धेरै हुन्छ, मेरो त एकदमै धेरै मेरो त किनभने मैले त स्टेटस लेखाएको थिएँ, एउटा ब्याङ्कले यो एउटा लिमिट रहेछ कि होइन, लिमिट पुगेन,
अझ बढी होइन, अझ धेरै हुन्छ। लिमिट पुगेन लिमिट पुगेन। सो त्यो चिज चाहिँ त्यो जुन लिमिट छ नि, यो चाहिँ के छ भने यो पुरानो चाहिँ यो सिमसिमे राजाको पालामा सेटअप गरे हो
होइन। साथीभाइले गरिदिनु भयो, मैले राम्रै लिङ्कडिनमा पोस्ट गरेँ, साथीभाइले पछि खोलिदिनु भयो पनि भन्नुभयो।
यो लिमिटको कुरा गर्दा त्यो कुनै बेला चाहिँ म लक्ष्मी नै होइन, त्यो जमानामा एनआइसीमा हुँदाखेरि चाहिँ त्यो इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ त्यो पुरै सुपर एडमिन मै थिएँ क्या त्यतिखेर होइन। सो लिमिटहरू सेट गर्ने काम चाहिँ हामीले गर्थ्यौँ। कति गर्ने भन्दा जेनरली कार्डमा चाहिँ उही 10वटा राखेको हुन्थ्यो दिनमा पर्चेज, अनि त्यही कपी गर्दै आएको चलन हो कि खासमा चाहिँ होइन।
म त अचम्मै परेको 10वटा भन्दा बढी ट्रान्जेक्सन गर्नु पर्दैन, पाउँदैन।
एकचोटि सोच्नुहोस् है, 20 वर्ष अगाडिको सिनारियो सोच्नुहोस् होइन। 20 वर्ष अगाडि एकजना मान्छेले कार्ड प्रयोग गरेर दिनमा कतिवटा कारोबार गर्छ होला भनेर सोच्दाखेरि 10 भने म्याक्सिमम् थियो कि खासमा होइन।
डेफिनेटली त्यो बेलामा
त्यतिखेर राखिदिएको त्यो परिमार्जन नभएको चिज हो क्या त्यो खासमा चाहिँ। कतिपय चिजहरू चाहिँ हाम्रो सिस्टममा के छ भनेदेखि चाहिँ उही पहिलादेखि चल्दै आएको, हामीले ऱ्यासनली नसोचेको उही कारोबारको सीमा जुन छ नि, कारोबारको सीमा पनि त्यो 1 लाख रुपियाँ थियो क्या कुनै बेला पर ट्रान्ज्याक्सन। अनि हामी कुरा गरिरहेछौँ सबै कारोबार यसैबाट गरोस् भनेर होइन। अनि अनि क्रेडिट कार्डमा भन्छु ल, अब क्रेडिट कार्ड दियो 5 लाख लिमिट राखेर होइन, क्रेडिट कार्ड दियो 5 लाख लिमिट राखेर, अनि अब तपाईँलाई बिएनपिएल पनि दियो होइन, बाई now pay letter गर्नुहोस् भनेर।
त्यसमा लिमिट लगाएर
अब तपाईँ जानुहुन्छ के किन्न जानुहुन्छ भन्नु त, अब तपाईँ लग्जरी आइटम किन्न जानुहुन्छ नि, एउटा आइफोनको प्राइस जति छ त्यति पनि किन्न नसक्ने लिमिट राखिदिएपछि त अनि त्यसले कारोबार गर्ने चाहिँ कहाँ भने कि होइन। सो त्यही भएर यो लिमिटहरू चाहिँ त्यसरी चाहिँ बढाउनु पर्ने। अनि ब्याक टु तपाईँको अघिकै क्वेसनमा फेरि म आएँ इन्टरअपरेबिलिटीमा होइन। यो इन्टरअपरेबिलिटीको कुरा हुँदाखेरि चाहिँ सो एससिटी र एनसिएचएल चाहिँ पहिलो संस्था हो जसले चाहिँ एकअर्काबिच चाहिँ इन्टरअपरेबिलिटी कायम नेटवर्कमा होइन।
एउटा नेटवर्कबाट अर्को
सो आज पनि हाम्रो यो इन्टरअपरेबिलिटी कायम छ होइन, र समग्र यो हाम्रो इको सिस्टममा चाहिँ उदाहरणीय काम नै गरिरहेछ एससिटी र एनसिएचएलले। सो हाम्रो स्मार्ट क्युआर र एनसिएचएलको नेपाल पे क्युआर, यो दुईवटा क्युआरको चाहिँ इस्युइङ एक्वायरिङ दुवै चाहिँ इन्टरअपरेबल छ। फोन पेसँग चाहिँ छैन। सो हामी पेसँग चाहिँ हामी छैनौँ होइन।
फोन
सो हामीले चाहिँ फोन पेसँग कुराकानी गरी पनि राखेका छौँ होइन। यो अब विगत लामै समयदेखि चलिरहेको कुराकानी हो। सो उहाँहरूको आइडियोलोजी अलिकति फरक पनि थियो खासमा। मलाई लाग्छ अब आइडियोलोजी चाहिँ समयअनुसारले परिवर्तन हुने चिज हो जस्तो लाग्छ मलाई होइन। किनभने अब 5 वर्ष अगाडि हामीले जे सोच्थ्यौँ अहिले त्यो सोच्दैनौँ नि त। सो कतिपय चिजहरू चाहिँ समयअनुसारले परिवर्तन हुन्छ। बिचमा चाहिँ अलिकति हाम्रो कसरी गर्ने त भन्नेमा पनि कुराकानी चाहिँ हल्का अगाडि चाहिँ बढायो, तर यो चाहिँ मेटेरियलाइज चाहिँ भइसकेको छैन।
Okay, so that is my bad. I thought smart क्युआरमा yes एनसिएचएल, मैले चाहिँ के सोचेको थिएँ फोन पे पनि छ भनेर। Okay, that is my bad. तर हुने चान्सेस त हजुरले ट्राई त गरिराख्नु भएको छ नि होइन?
होइन, यो इन्टरअपरेबिलिटीको लागि भनेको चाहिँ म व्यक्तिगत रूपमा पनि र एससिटी चाहिँ संस्थागत रूपमा पनि यो चाहिँ हामी लागि नै राखेका छौँ होइन। सो there was some के भन्ने अब कम्युनिकेसनको चाहिँ ग्याप पनि थियो बिचमा चाहिँ केही समय होइन। सो सबैले सबैलाई कम्पिटिसन देख्ने जस्तो पनि थियो होइन। अब मलाई चाहिँ के लाग्छ भने यो अहिलेको इन्डस्ट्री अहिलेको टाइम भने चाहिँ सबैजना कम्पिटिसन होइन क्या, अपर्च्युनिटी पनि हो, कोलाबोरेसन पनि हो क्या
होइन। होइन, कम्पिटिसन भएपछि न ग्रोथ हुन्छ भन्ने कुरा हो नि होइन। The whole market नै ग्रो हुन्छ नि।
कम्पिटिसन केमा चाहिँ गर्नुपर्छ भनेदेखि चाहिँ सर्भिसमा गर्नुपर्छ क्या खासमा। कस्टमरलाई चाहिँ कसरी सेटिस्फाई गर्ने, इनोभेसनमा चाहिँ कम्पिटिसन गर्नुपर्छ होइन। यो मैले सायद तपाईँलाई थाहा छ कि थाहा छैन, 2-3 वर्ष जति अगाडि चाहिँ एउटा प्रडक्टमा चाहिँ दुईवटा पिएसओ चाहिँ खत्रै कम्पिटिसन भएको थियो क्या। यो एपबाट ट्याप एन्ड पे गर्ने होइन। सो मोबाइल एपबाट ट्याप एन्ड पे गर्ने चिजमा चाहिँ फोन पेले सायद मलाई लाग्छ त्यतिखेर चाहिँ गभर्नर कि डेपुटी गभर्नरलाई चाहिँ चिफ गेस्ट बनाएर प्रडक्ट लन्चै पनि गरिराखेको थियो त्यही दिन। अनि त्यही दिन चाहिँ अब 5 बजे उनीहरूको लन्च थियो, 3 बजे एनसिएचएलले चाहिँ we are the first भनेर चाहिँ लन्च गरेर त्यो पनि गर्यो होइन। सो इनोभेसनमा चाहिँ कम्पिटिसन हुनु नराम्रो होइन कि। सो ए उसले गर्दैछ नि त भइहाल्यो भनेर चाहिँ अर्को अर्गनाइजेसनले चाहिँ छोडिदियो, ल त छोडिदियो भनेदेखि चाहिँ सो त्यसले चाहिँ इन्डस्ट्रीमा खासै केही इम्प्याक्ट गर्दैन। सो इनोभेसनको लागि कम्पिटिसन गर्ने, कस्टमर सर्भिसको लागि कम्पिटिसन गर्ने भने चाहिँ एकदम धेरै राम्रो चिज हो जस्तो लाग्छ मलाई होइन। त्यो यो चाहिँ मैले लिङ्कडिनमा मैले त्यतिखेर पोस्ट नै गरेको थिएँ दुवैलाई कङ्ग्रेचुलेट गरेर। सो म त्यतिखेर चाहिँ अब ब्याङ्कमा थिएँ होइन। सो I was one of the customer or end user त्यतिखेर, होइन?
भन्न पायो। भन्न पायो।
होइन, सो त्यो हिसाबले चाहिँ so I had congratulated both of them के। किनभनेदेखि चाहिँ अब इनोभेसन भइरह्यो नि त, राम्रो कुराको त सबैले तारिफ गर्नै पर्छ क्या जे भए पनि, होइन?
तर यसो सोच्दाखेरि त एससिटी इज यस्तो स्विट स्पटमा छैन र? I mean, जसले जस्तो जे भने पनि एनसिएचएल र फोन पेको कट थ्रोट कम्पिटिसन छ अहिले, एटलिस्ट छ, होइन? अब तपाईँ probably, I don't want to put you on the spot, but छ, होइन? मैले दुईजना राखेर इन्टरभ्यू पनि लिएको छु, होइन? छ, होइन? तर हजुर त एकदम स्विट त हजुरले त ल एनसिएचएलसँग गरिसक्नुभयो, होइन? फोन पेसँग गऱ्यो भने त, होइन, you will be the first one सबै नेटवर्क भन्नु, सबै नै भन्नु पऱ्यो, होइन? तिनवटा नेटवर्क, मेजर नेटवर्क, सबै सबै नै भन्नु पऱ्यो, होइन र? तिनवटा त हो नि नेटवर्क।
अहिलेलाई तिनवटा क्युआरमा।
Apart from visa त्यो, होइन, क्युआरमा त। सो हजुर एउटा ब्रिज जस्तो बनिदियो भने या हजुरको कम्पनी भनौँ न, हजुर not as a person, होइन, एज अ पर्सनली भन्दा पनि एज अ कम्पनीको लिड, होइन, हजुरले त ब्रिजै बन्न सक्नुहुन्छ जस्तो लाग्दैन?
हामी इन्टरअपरेबिलिटीमा सधैँभरि भनेकै त्यही हो, होइन? साथीहरूलाई चाहिँ सबैलाई भनेकै त्यही हो। किनभनेदेखि अब यो नेपालको चाहिँ डिजिटल पेमेन्ट सिस्टम अनि अब ब्याङ्क पिएसपिजमा चाहिँ यो अलिकति कस्तो पनि देखिरहेछ भनेदेखि चाहिँ अहिले म्युजिकल चेयर जस्तो नि छ कि छनलाई, होइन? सो हिजो म ब्याङ्कमा थिएँ, आज म फिनटेकमा छु, होइन? धेरैजना साथीहरू त्यस्तै छ, होइन? सो हिजो चाहिँ सर्भिस रिसिभिङ साइडमा हुनुहुन्थ्यो, आज सर्भिस प्रोभाइडिङ साइडमा हुनुहुन्छ र भाइस भर्सा पनि भइ नै राखेको छ, होइन? यो सबैलाई चाहिने चिज हो क्या इन्टरअपरेबिलिटी भने चाहिँ, र यसले कसैलाई बेफाइदा गर्ने चिज होइन, सबैलाई फाइदै गर्छ।
म एज अ कस्टमर, होइन, म एज अ कस्टमर, होइन, मेरो क्युआर यदि मैले सोचेँ भने कुन क्युआर हो नसोचिकन पेमेन्ट गर्न पाऊँ भन्ने, होइन, मेरो चाहना हो नि त।
म एउटा स्टोरी रिसेन्ट सेयर गर्छु, मैले नाम चाहिँ लिएन, होइन? सो एकजना चाहिँ एउटा लिडिङ वालेटको सिइओ चाहिँ एउटा मार्टमा जानुभयो रिसेन्टली, क्युआर स्क्यान गर्नुभयो, उहाँको एपले रिडै गर्दैन कि, होइन? किनभनेदेखि चाहिँ उहाँको app linked with one PSO only, होइन? अर्को पिएसओसँग लिङ्क नै छैन। अनि पसलेले उहाँलाई चाहिँ अब उसको प्रिफर्ड देखायो नि, होइन? सो मर्चेन्टले गर्ने के भने you cannot compel the merchant के, होइन? सो जहिले पनि भनेको चाहिँ कस्टमर मर्चेन्ट भने यो इकोसिस्टममा चाहिँ के हो भने सबभन्दा हायर साइडमै उनीहरू नै हो कि। उनीहरूले चाहिँ मर्चेन्टलाई जे राम्रो लाग्छ, जे सजिलो लाग्छ, कन्ज्युमरलाई जे सजिलो लाग्छ, उसले चलाउने त्यही हो नि त, होइन? अब के भयो, वालेटको सिइओको आफ्नो क्युआर त्यहाँ स्क्यान भएन, अनि he was arguing with the merchant, होइन? सो मलाई अर्को देखाउनुहोस्, अर्को देखाउनुहोस्, होइन? त्यो देखाउनुहोस् ठिक छ, होइन? तर एकचोटि सोच्दाखेरि चाहिँ आफ्नो वालेटलाई सबैतिर जोड्नु पनि त पऱ्यो नि, होइन? सो राष्ट्र ब्याङ्कले चाहिँ त्यो इन्टरअपरेबिलिटीलाई भन्दै पनि छ, कम्तीमा पनि दुईवटा चाहिँ पिएसओ दुईवटा नेटवर्कसँग जोड्नु, फलब्याक। हेर्नुहोस्, यो भने चाहिँ not only business के, फलब्याकको हिसाबले चाहिन्छ। जस्तो अहिले इन्डियामा चाहिँ डिबेट भइरहेछ, होइन? सो इन्डियामा के भएको छ भने ओन्ली वान पिएसओ एनपिसिआई मात्रै हो, होइन? एनपिसिआई मात्रै हो। सो लास्ट 3 महिना, लास्ट 3 महिना भने लास्ट एक महिनामा मात्रै पनि चारचोटि चाहिँ एनपिसिआई डाउन भयो, सर्टेन सर्टेन स्लटमा, होइन? सर्टेन टाइम सर्टेन टाइम चाहिँ आउटेज भयो। अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ के थट प्रोसेस भइरहेछ भने अर्को पिएसओ चाहिन्छ हामीलाई, अल्टरनेट के अरे ब्याकअप चाहिन्छ भन्ने हिसाबको चाहिँ थट प्रोसेस त्यहाँ सुरु भइसकेको छ भने हामी त फेरि कस्तो छ भने हाम्रो एकदम ब्युटिफुल छ नि त सिनारियो, होइन? हामी त सिङ्गल कन्सन्ट्रेटेड पनि छैनौँ, सो मल्टिपल नेटवर्क्सहरू छौँ।
फोन पे चलेन भने स्मार्ट क्युआर, स्मार्ट क्युआर चलेन भने नेपाल पे।
छ नि, हामीसँग त अप्सन्सहरू छ नि त, होइन? सो यही चिज पनि कस्टमरलाई चाहिँ सिमलेस एक्सपिरियन्स होस्। आज तपाईँको चाहिँ अब सबै पैसा चाहिँ एउटा ब्याङ्क एकाउन्टमा छ, अब त्यसबाट चाहिँ स्क्यान गर्दा एउटा मात्रै क्युआर स्क्यान भयो अथवा अर्को क्युआर स्क्यान भयो, त्यो नेटवर्क डाउन भयो भनेदेखि चाहिँ सो तपाईँलाई चाहिँ केही फिलै नहोस् न, त्यो अर्को नेटवर्कबाट चाहिँ ट्रान्जेक्सन होस् न, होइन? सो इन्टरअपरेबलको फाइदा सबै चिजको लागि चाहिँ इन्टरअपरेबल चाहिन्छ। हामी कोलाबोरेसनको लागि चाहिँ कोसिस चाहिँ गरिरहेका छौँ, होइन? सो हामी सबैतिर ओपन नै छौँ। त्यो मैले चाहिँ के भन्छु भनेदेखि चाहिँ we are an open network भन्छु कि हाम्रो पोलिसी चाहिँ ओपन डोर पोलिसी हो, हेर्नुहोस्, होइन? सो सबैको लागि, कुनै एउटा पिएसओसँग मात्रै काम गर्ने अथवा कुनै एउटा पिएसपीसँग मात्रै काम गर्ने, कुनै एउटा ब्याङ्कसँग मात्रै काम गर्ने, सो त्यो होइन हाम्रो पोलिसी। किनभने एससिटी इस्ट्याब्लिस हुँदाखेरि नै चाहिँ लगभग सबै चाहिँ मेम्बर थियो, होइन? आज पनि त्यो एग्रिमेन्ट भोइड गरेको छैन कसैले पनि कि, टर्मिनेट गरेको छैन, होइन? सो म सनराइज ब्याङ्कमा काम गर्थेँ। सनराइज ब्याङ्कले एससिटीको केही काम गर्दैन थियो, तर त्यहाँ के थियो, एससिटी पेएबल भन्ने एउटा एकाउन्ट थियो क्या जेनरल लेजरमा।
एग्रिमेन्ट चाहिँ स्टिल there, still कुनै पनि पोइन्ट अफ
कुनै बेला गरेको थियो नि त त्यो काम, होइन? कुनै बेला गरिरहेको थियो, त्यो एग्रिमेन्ट भोइड पनि छैन होला जहाँसम्म लाग्छ मलाई, होइन? कतिवटा अर्गनाइजेसनसँग चाहिँ काम गरे पनि नगरे पनि त्यो सिनेरियो छ। त्यही भएर हामी सबैसँग चाहिँ कोलाबोरेसनको लागि चाहिँ एप्रोच गरि नै राखेका छौँ।
सो यही कार्यक्रम मार्फत पनि एउटा आह्वान जस्तो भयो, हाम्रो मनोजजीले जोसँग आउनुभयो पनि इन्टरअपरेबल गर्नलाई welcome गर्नुहुन्छ। ओके, अब यो कुरा गर्दा गर्दै होइन, अब कार्डतिर अलिकति मोडौँ। कार्ड हामीले एससिटीको त अहिले पनि त कार्ड्सहरू छ नि त, धेरै नै छ इनफ्याक्ट। कति छ होला लगभग?
यस्तो छ है, यो कार्डको क्षेत्रमा चाहिँ अहिले हामीले दुईवटा मोडालिटीमा काम गरिरहेछौँ। यो पहिला चाहिँ अब धेरै मान्छेलाई चाहिँ के लाग्छ भने एससिटी भनेको चाहिँ त्यही पहिलाकै एससिटी प्रोप्राइटरी नेटवर्क, एससिटीको एससिटी कार्ड मात्रै छ, अनि एससिटीको कार्ड एससिटीको एटिएममा मात्रै चल्छ भन्ने टाइपको चाहिँ एजम्सन चाहिँ अझै पनि कतिपय मान्छेमा देखिन्छ, होइन? सो त्यो चाहिँ अब परिवर्तन गर्न जरुरी छ। हामीले कार्डमा चाहिँ दुई थरी काम गरिरहेका छौँ। एउटा एससिटी union pay card issue गर्छौँ, हामीले फेसिलिटेट गरिदिन्छौँ ब्याङ्क तथा वित्तीय संस्थालाई। जुन कार्ड चाहिँ हाम्रो नेटवर्कमा मात्रै नभइकन नेपाल, इन्डिया सबैमा चल्छ, that is an collaboration with Union Pay, होइन? युनियन पेसँग कोलाबोरेसनमा एससिटी युनियन पे भन्ने कोब्याज्ड गरेका छौँ। 23वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो कार्ड इस्यु गर्नुहुन्छ अहिले। सो अहिले चाहिँ एराउन्ड 20 लाख जति कार्ड जारी भएको कार्डमा अब एक्टिभ अलिअलि इनएक्टिभ होलान्, होइन? सो यस्तो खाले सिनारियो छ। 20 भन्दा पनि 15 जति होला अहिले, होइन? सो 15 लाख जतिको कार्ड चाहिँ छ जस्तो लाग्छ मलाई एससिटी युनियन पे कार्डमा। त्यसै गरिकन हामीले त्यो भने चाहिँ कम्प्लिटली कार्ड पनि हामीले बनाइदिन्छौँ, ब्याङ्कहरूलाई चाहिँ युनियन पेको मेम्बरसिप पनि लिनु पर्दैन, सबै चिज हामीले फेसिलिटेट गरिदिइरहेछौँ कि। त्यो सँगसँगै चाहिँ हामीले भिजासँग काम गरिरहेछौँ, होइन? सो भिजासँग काम गरिरहेछौँ हामी, भिजाको चाहिँ थर्ड पार्टी एजेन्ट हौँ, एज अ प्रोसेसर हौँ हामी, होइन? सो त्यो भनेको चाहिँ हामीले ट्रान्ज्याक्सन प्रोसेसिङको काम गरिदिन्छौँ, मेम्बरसिप चाहिँ ब्याङ्कले लिन्छ, होइन? अनि त्यसपछि आएर उसको कार्ड इस्यु गर्ने, त्यसपछि आएर सिस्टम प्रोभाइड गर्ने, स्विचिङ गर्ने, सेटलमेन्टको लागि हेल्प गर्ने, यो सबै प्राविधिक काम चाहिँ हामीले गरिदिन्छौँ। त्यो चाहिँ भिजाको लागि हामी टिपिएको मोडलमा प्रोसेसरको हिसाबले काम गरिरहेछौँ। त्यो चाहिँ हाम्रो अहिले ग्लोबल आइएमई ब्याङ्क पहिलो क्लाइन्ट भएको छ। ग्लोबल आइएमई ब्याङ्कको चाहिँ अहिले 100% भिजा कार्ड, युनियन पे कार्ड, सबै कार्डको पोर्टफोलियो चाहिँ एससिटीले म्यानेज गरिदिन्छ।
I C. त्यसैले मेरो क्रेडिट कार्डको स्टेटमेन्ट किन एससिटीबाट आउँछ भनेर सोचिरहेको थिएँ कि मैले ग्लोबल आइएमईबाट, आइएमईको।
हो, सो त्योभन्दा बाहेक चाहिँ हामी यो दुइटा स्किमभन्दा बाहेक अरू स्किमसँग पनि काम गरिरहेका छौँ। जस्तो डिस्कभरको हामी डिरेक्ट मेम्बर हौँ, होइन? सो डिस्कभरको कार्ड चाहिँ हाम्रो एटिएममा एक्वायर गर्छौँ हामीले। त्यसै गरिकन मास्टर कार्डसँग पनि कोलाबोरेट गरिरहेछौँ, काम गरिरहेछौँ। कार्डको सेगमेन्टमा चाहिँ मैले भने दुईवटा मोडलमा काम गरिरहेछौँ। एउटा चाहिँ कम्प्लिट प्याकेजै हामीले दिन्छौँ, मेम्बरसिपदेखि लिएर तपाईँको कार्ड इस्युइङ, एक्वायरिङ सबै चिज सबै सबै गराइदिन्छौँ, होइन?
पस मसिन्सहरू
सो एउटा मोडालिटी अफ बिजनेस त्यो छ। अर्को मोडालिटी भने चाहिँ कुन स्किमको मेम्बरसिप तपाईँ कुनको लिने, कुन फोकस गर्ने, सो you choose, अनि हामीलाई भन्नुहोस्, प्राविधिक रूपमा हामी हेल्प गरिदिन्छौँ भनेर, होइन? सो यो मोडालिटीमा हामी नेपाल पेको नि यही काम गरिरहेछौँ, होइन? सो नेपाल पे कार्डको लागि अब धेरै ब्याङ्कले चाहिँ मेम्बरसिपको एग्रिमेन्ट साइन गरिसक्नु भएको छ। मेम्बरसिप उहाँहरूले लिनुहुन्छ, तर स्विच त छैन उहाँहरूसँग, होइन? सो स्विचिङ सर्भिस प्रोभाइड गर्ने, अनि कार्ड म्यानेज गर्ने, कार्ड पर्सनलाइज गर्ने, यो यस्तो खाले कामहरू चाहिँ हामी हेल्प गरिदिन्छौँ ब्याङ्कलाई भन्ने।
सो तपाईँले भर्खरै जुन त्यो मैले ठ्याक्कै कुरा गर्न लागेको कुरा गर्नुभयो कि एनसिएचएलको आउन लागेको कार्ड, नेपाल पेको कार्ड, होइन? सो के छ हजुर यसमा नेपाल पे आउँदै गर्दाखेरि, होइन, के त्यो direct competition with SCT card हो, होइन? मेरो क्वेसन, होइन? अर्को कुरा, हजुरलाई नेपाल पेको कार्डको कन्सेप्ट कस्तो लाग्छ?
यसो छ, हेर्नुहोस्, यो कन्सेप्ट धेरै राम्रो तर ढिला भयो, मैले भन्छु जहिले पनि, होइन? किनभनेदेखि चाहिँ अब अघि कुरा गर्दा कार्डको कारोबार बढिरहेको छैन भन्दैछौँ हामी, होइन? सो ब्याङ्कमा हेर्दा नि रिन्युअलको रेसियो त्यति उत्साहजनक छैन अहिले खासमा, होइन, फिजिकल कार्डमा चाहिँ। अनि वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि वर्ल्ड वाइड चाहिँ कार्डमा चाहिँ कार्ड घट्या छैन, तर as a backup payment device, backup payment इन्स्ट्रुमेन्टको रूपमा चाहिँ कार्ड बसि नै राखेको छ। युरोपियन, अफ्रिकन कन्ट्रिजहरूले कार्डको इकोसिस्टममा र अमेरिकन, होइन, सो उनीहरूले कार्डको इकोसिस्टम टेक्नोलोजीमा चाहिँ धेरै इन्भेस्ट गरेको छ। त्यो भएर they are promoting, still promoting card payment नै, होइन। हामी कहाँ यहाँ जति सजिलो छ नि मोबाइलबाट पेमेन्ट गर्ने, क्युआरबाट पेमेन्ट गर्ने, होइन, यो चाहिँ एसियन कन्ट्रिजहरूमा चाहिँ एकदम धेरै राइज भयो, होइन। सो नेपालमा पनि त्यही त्यही छ भनेदेखि चाहिँ युरोपियन, अफ्रिकन, अमेरिकन कन्ट्रिजहरूमा यो एकदम नेग्लिजिबलै हो क्या यो क्युआरबाट हुने, मोबाइलबाट हुने चिज भने चाहिँ, होइन।
स्टिल कार्डै हो।
सो उनीहरू अझै कार्डमै छन् अनि कार्डलाई नै ल्याइरहेछन्, मोबाइलमा ल्याइरहेछन्, टोकनाइजेसन गरिरहेछन्। गर्नलाई हेर्दाखेरि मोबाइलबाट पेमेन्ट गरे जस्तो देखिन्छ, तर त्यो ब्याकएन्डमा चाहिँ कार्डकै रेल युज हुन्छ, होइन। सो त्यो टाइपको चाहिँ देखिन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ अब हामी कहाँ चाहिँ क्युआर अलिक बढी सशक्त रूपमा आइरहेछ, कार्ड चाहिँ अलिक कम भइरहेको हो कि भने जस्तो चाहिँ महसुस भइरहेछ। कन्सेप्ट नराम्रो चिज होइन, कन्सेप्ट त 20 वर्ष अगाडि एससिटीले जे गरे हो त्यही कन्सेप्ट हो नि त खासमा त, होइन। सो के अरे हाम्रै प्रोपाइटरी होस्, आजको दिनमा हेर्दाखेरि पनि हाम्रो चाहिँ ट्रान्जेक्सन्सहरू जे छ नि, सो नेपालभित्रको ट्रान्जेक्सन हेर्ने हो भनेदेखि चाहिँ हाम्रो 90% ट्रान्जेक्सन यही लोकल ट्रान्जेक्सन हो कि, 10% मात्रै हो India or cross border transaction, होइन। सो हामीले त्यो 10% ट्रान्जेक्सनको लागि चाहिँ हामीले महँगो मूल्य चाहिँ चुकाइरहेछौँ कि खासमा। यो चाहिँ अब फ्याक्ट नै हो, होइन। सो जसले जे भने पनि हामी कोलाबोरेसन सबैसँगै गरिरहेछौँ, होइन। कोलाबोरेसन गर्दै गर्दा पनि सर्टेन ट्रुथ के हो भनेदेखि चाहिँ हामीले 90% डोमेस्टिक ट्रान्जेक्सनको लागि चाहिँ ठुलो मूल्य चुकाइरहेछौँ।
10% इन्टरनेसनल ट्रान्जेक्सनको लागि हामीले 100% बेसिकली बाहिरको सर्टेन कम्पनीजहरूमा पैसा पठाइरहेछौँ।
10% इन्टरनेसनल ट्रान्जेक्सन। We are paying in US dollars, होइन। सो
पैसा पठाइरहेछौँ, बाहिर पैसा पठाइरहेछौँ। सो मनोजी, बेसिकली हामीले 90% इन हाउस भनौँ न, घरभित्र खर्च गर्छौँ, 10% हामीले बाहिर गर्छौँ है। तर हामीले 100%को पैसा तिरिरहेछौँ कुनै एउटा संस्थानलाई, होइन त? त्यही होइन त?
त्यही हो।
सो नेपाल पे आउन साथै त्यो बन्द हुन्छ बाहिर जान पैसा?
अब यस्तो हुन्छ, यसमा चाहिँ कन्सेप्ट भने चाहिँ जतिखेर एससिटीले 2001मा सुरु गर्यो, त्यही कन्सेप्ट हो यो नेपाल पे, होइन। सो हामी चाहिँ आफ्नै नेटवर्क बनाऊँ, त्यसपछि आएर आफै ट्रान्जेक्सन प्रोसेस गरौँ, so we don't have to pay anything to anybody, जे हुन्छ हामी बिचमै हुन्छ भन्ने कन्सेप्ट चाहिँ कन्सेप्ट थियो। तर त्यो हुँदाहुँदै त्यो कन्सेप्टलाई कति फुलफिल गर्यो नेपाल पेले, कति गरेन भन्ने कुरा चाहिँ अब त्यो नेपाल पे स्किम बनाउने साथीहरूलाई नै बढी थाहा होला, होइन। किनभनेदेखि अब हामी चाहिँ अब बाहिर बसेको र म यो संस्थामा आउनु अगाडि पनि नेपाल पेको चाहिँ वर्क ग्रुपमा चाहिँ अब हामी पार्टिसिपेट भएको, अब आज पनि एससिटी इकोसिस्टम पार्टनर हो, होइन। सो हाम्रो एउटा एमओयु छ एनसिएचएलसँग, नेपाल पे आइसकेपछि चाहिँ नेपाल पे कार्ड इस्यु एक्वायर गर्ने भनेर एमओयु गरेका छौँ, टेस्टिङ हाम्रो चलिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो हुँदाहुँदै पनि Nepal Pay is not a purely domestic scheme चाहिँ होइन, होइन। जस्तो हामीले एससिटी युनियन पे गरिरहेछौँ नि, एससिटीको ब्रान्ड नेम युज गऱ्यौँ अनि स्किम चाहिँ सबै हामीले युनियन पेको युज गरेर एससिटी युनियन पे गऱ्यौँ। त्यस्तै गरी Nepal Pay is riding on Discover's platform, होइन। सो इन्टरनेसनल कार्ड स्किम चाहिँ नेपाल पेमा पनि समातेका छौँ र इभन ब्रान्डिङ गाइडलाइन्समा मैले बुझेअनुसारले अगाडि नेपाल पे हुन्छ अनि पछाडि कार्डको पछाडि चाहिँ डिस्कभर, पावर्ड बाई डिस्कभर भन्ने टाइपको चाहिँ डिस्कभर लोगो हुन्छ, that is for international acceptance भन्ने कुरा चाहिँ सुनेको छ, होइन। सो त्यो भएको भएर चाहिँ अब यसले कति चाहिँ हाम्रो रिक्वायरमेन्ट अथवा चाहिँ आइडियोलोजीलाई चाहिँ फुलफिल गर्छ कि गर्दैन चाहिँ अब मैले ठ्याक्कै भन्न सक्दिनँ। तर कन्सेप्ट चाहिँ एक्ज्याक्टली एससिटी युनियन पे जे हो, नेपाल पे डिस्कभर त्यही हो कि खासमा।
सो यो हजुरले भन्दा भन्दै यो डिरेक्ट कम्पिटिसन होइन र एससिटीसँग?
यस्तो हो, एससिटी कुनै बेला 2000 त्यही 9-10तिर चाहिँ ओन्ली स्किम, प्रोप्राइटरी स्किम भएर चल्दाखेरिको कन्सेप्ट हुन्थ्यो भनेदेखि चाहिँ ए यो अर्को स्किम आयो, यो कम्पिटिसन हो भने जस्तो हुन्थ्यो, होइन। सो हामी अहिले त्यो होइन कि खासमा। So we are a processor हेर्नुहोस्, होइन। सो यो भने चाहिँ के हो भनेदेखि तपाईँले चाहिँ वर्कसप भन्छौँ नि, सो हामी कुनै एउटा गाडीको डिलरसिप बोकेर बसेको त्यही मात्रै डिलर होइन कि। सो हामी अब सर्भिस सेन्टर टाइपको हौँ, तर सबैको जुन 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 ब्रान्ड आए पनि हामी सर्भिस गरिदिन्छौँ कि।
जुन जुन गाडी आए पनि।
सो हामीसँग स्विच छ, हेर्नुहोस्, होइन। यो कार्ड पेमेन्टमा चाहिने चिज भने चाहिँ के हो भनेदेखि जसरी चाहिँ ब्याङ्कमा चलाउनलाई चाहिँ सिस्टम सिबिएस चाहिन्छ। सो मर्चेन्टको लागि तपाईँहरूको बिलिङ सिस्टम हो, होइन। सो आइएमएसको बिलिङ सिस्टम कोर भने जस्तै यो कार्डको पुरै उसको कोर भने चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ स्विचिङ सिस्टम हो, होइन। हाम्रो switching system is capable of processing all scheme card क्या। सो हामीसँग चाहिँ union pay, visa, master card, discover सब गर्ने क्यापेबिलिटी छ हामीसँग, होइन।
सब भोलि नेपाल पे पनि हुन्छ।
सो डिस्कभर हुने बित्तिकै नेपाल पे हामी गर्न सक्छौँ। नेपाल पेको सर्टिफिकेसन नै चलिरहेछ, टेस्टिङ चलिरहेछ। सो त्यो भएको हिसाबले हामीले चाहिँ के दिने हो हाम्रो क्लाइन्ट अथवा हाम्रो ब्याङ्कलाई भने चोइस दिने हो। यो चारवटा मध्ये कुन गर्नुहुन्छ तपाईँ चुज गर्नुहोस्, होइन। अब कसैले आएर म नेपाल पे मात्रै गर्छु भन्नुहुन्छ भने पनि हाम्रो स्विच is capable, होइन। सो कार्ड इस्यु गर्ने, एटिएम एक्वायर गराइदिनलाई हामी गरिदिन्छौँ। होइन, म चाहिँ मिक्स गर्छु, दुइटै स्किम गर्छु, युनियन पे, एसिटी युनियन पे नि गर्छु, नेपाल पे नि गर्नुहुन्छ, ओके फाइन, होइन। कसैले होइन म एसिटी युनियन पे मात्रै गर्छु, त्यो पनि फाइन। सो अघि त्यो मर्चेन्टवालामा एक्जाम्पल दिए जस्तै, सो यहाँ चाहिँ के हो भनेदेखि चाहिँ ब्याङ्क वित्तीय संस्थाले आफूलाई आफ्नो कस्टमरलाई कुन स्किमले चाहिँ बढी फाइदा दिन्छ, होइन, त्यो उहाँहरूले एनालाइज गर्नुहुन्छ कि। त्यो हामीले चाहिँ जबरजस्ती यही गर्नुहोस् भन्ने होइन, उहाँहरूले एनालाइज गर्नुहुन्छ, हेर्नुहोस् है। सो अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि चाहिँ स्किम्सहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एप्रोच छ, हेर्नुहोस्। कसैले चाहिँ ब्याङ्कहरूलाई चाहिँ टेक्निकल न्यू प्रोजेक्टहरूमा हेल्प गरिदिइरहनु भएको छ, होइन। यो अघिको कुरा गर्दै गर्दाखेरि चाहिँ अब इन्टरनेसनल स्किम्स हाम्रो लागि इरिलेभेन्ट नै पनि चाहिँ होइनन्, होइन। किनभनेदेखि चाहिँ नयाँ इनोभेसन वर्ल्ड वाइड चाहिँ जुन ट्रेन्ड आइरहेछ त्यो सबै त हामीलाई यिनीहरूले नै ल्याएर दिने हो कि खासमा चाहिँ। किनभने यहाँ बसेर चाहिँ हामीले अब यहीँभित्रको लागि चाहिँ हामीले नयाँ चिज गर्न चाहिँ गाह्रै छ। किनभनेदेखि हाम्रो पपुलेसन, हाम्रो ट्रान्जेक्सन, हाम्रो इकोनोमी चाहिँ त्यो स्केलको इनोभेसनको लागि चाहिँ पर्याप्त हुँदैन खासमा, होइन। अहिलेको हिसाबले कुरा गर्ने हो भने चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ आइरहेको कार्डको डोमेनमा भनौँ, होइन। सो कार्डको डोमेनमा चाहिँ केले चाहिँ ड्राइभ गर्छ कार्डलाई अब भन्दाखेरि चाहिँ एउटा चाहिँ बिएनपिएल भन्छ, अर्को चाहिँ तपाईँको चाहिँ ट्याप एन्ड पे भन्छ क्या, होइन। सो हामी यहीँ बसेर ट्याप एन्ड पे गर्ने अथवा टोकनाइजेसन गर्ने, नयाँ स्किम बनाएर त्यो स्किम चलाएर, होइन, सो कति वर्ष लाग्छ होला, होइन। सो एससिटीले एससिटीको नेटवर्क इस्टाब्लिस गरेर सबै ठाउँमा कार्ड चल्ने बनाउनलाई कति वर्ष लागेको थियो, होइन। सो नेपाल पेको लागि मलाई लाग्छ नेपाल पेको लागि पनि च्यालेन्ज लगभग लगभग त्यस्तै हुन्छ। किनभनेदेखि चाहिँ स्किम लाइभ गर्नु अथवा स्विच लाइभ गर्नु भने चाहिँ खासै गाह्रो चिज होइन। गाह्रो चिज चाहिँ के हो भनेदेखि त्यो कार्डलाई चाहिँ सबै ठाउँमा चल्ने बनाउनु, होइन। सबैले एक्सेप्ट गरिदिनु पऱ्यो। सबैले एक्सेप्ट गर्ने भने चाहिँ फेरि के हो भनेदेखि पस, एटिएम सबै ठाउँमा चल्नु पऱ्यो, इ कमर्स साइट, होइन, सबै ठाउँमा चल्नु पऱ्यो नि त। र यो भने चाहिँ एउटा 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 गरेर जोड्ने चिज हो क्या। तपाईँले ठ्याक्क स्विच थिएछ अब जस्तो एमसिबी जस्तो होइन कि घरको एमसिबी जस्तो एकचोटि अन गरेपछि भएभरको सबैतिर सर्किट अन हुँदैन। यसमा चाहिँ तपाईँले इच प्लेयर्सलाई चाहिँ जोड्दै जानुपर्ने हुन्छ, होइन। सो इच इन्स्ट्रुमेन्टलाई जोड्दै जानुपर्ने हुन्छ, इच मर्चेन्टलाई जोड्दै जानुपर्ने हुन्छ। त्यो सर्टेन कामहरू छन्, होइन, जसको कारणले गर्दा चाहिँ यो इकोसिस्टम बिल्ड हुन चाहिँ अलिकति समय लाग्ने चाहिँ मैले देखेको छु। अब त्यो समय लाग्दा लाग्दै फेरि अब हाम्रो कार्ड पेमेन्ट कस्तो होला, होइन। सो अहिले देख्दाखेरि चाहिँ अब नेपाल pay they are more focused on debit cards and ATM होइन। सो अहिले हेर्दाखेरि अब कार्डमै काम गर्ने हो भनेदेखि चाहिँ अब हामी डेबिट कार्ड र एटिएममै फोकस गर्ने हो कि अथवा चाहिँ इभन टोकनाइजेसन भर्चुअलाइजेसनतिर चाहिँ जाने हो त भन्ने पनि क्वेसन छ कि एउटा।
नेपाल पेले त दुइटै फिजिकल र अनलाइन दुइटै कार्ड गर्न लाग्यो नि, होइन र?
अब अहिले मैले बुझेअनुसारले फर्स्ट फेजमा चाहिँ डेबिट कार्ड र फिजिकल कार्ड मात्रै भन्ने बुझेको छु मैले, होइन। किनभने टोकनाइजेसन चाहिँ म त्यहाँ वर्क ग्रुपको मेम्बर हुँदाखेरि पनि मैले रेज गरेको कुराहरू चाहिँ त्यही थियो। सो जुन चिज चाहिँ अहिले भइ नै रहेको छ त्योभन्दा बेटर के गर्न सकिन्छ त भनेर मेरो फिडब्याक्सहरू, इनपुट्सहरू चाहिँ लगभग त्यो लाइनमा थियो। अहिले तपाईँले चाहिँ कुनै जुनसुकै स्किमको कार्ड लिनु, होइन, अहिले तपाईँले जुनसुकै स्किमको कार्ड चाहिँ लिनुहोस् ब्याङ्कबाट, त्यो कार्डभन्दा चाहिँ बेटर के हुन्छ त नयाँ स्किमको कार्ड आउँदाखेरि हामीले त्यो सोच्नुपर्छ नि त। खासमा नयाँ प्रडक्ट आउने हो भनेदेखि चाहिँ अब उयो पहिला जे थियो त्यही नै गर्नलाई त नयाँ प्रडक्ट किन चाहिन्छ र भन्ने कुरा, होइन। सो कन्ट्रीलाई बेनिफिट हुन्छ होला त्यो छ, तर त्यो भन्दै गर्दा चाहिँ पब्लिकले पनि त त्यसलाई एडाप्ट गरिदिनु पऱ्यो नि त। आजको दिनमा तपाईँले गोल्ड स्टार जुत्ता लाउँदा त यो कन्ट्रीलाई कति बेनिफिट छ, कति बेनिफिट छ नि, होइन र? तर हेर्नु त एकचोटि कति बाहिर मार्केटमा हेर्नुहोस् छ, केही मान्छेले लगाइरहेछन्, माया गरिरहेछन्। स्टिल पनि नेपालमा भएको ब्रान्डमध्ये चाहिँ गोल्ड स्टार राम्रो ब्रान्ड हो, तैपनि त 100%ले त त्यो चलाएको छैन नि त।
छैन।
100% लगाएको छैनन्, होइन? सो ब्रान्डको कुरामा चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब सो अलिकति चाहिँ ब्रान्ड बिल्ड भएन भनेदेखि, नयाँ सर्भिस पाएन भनेदेखि चाहिँ अब कस्टमरलाई चाहिँ एट्र्याक्ट गर्न चाहिँ अप्ठ्यारो हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ।
No, definitely, end of the day एडप्टेसनको धेरै कुरा आउँछ, होइन, एडप्टेसनले। तर यो भन्दा भन्दै हजुरको अब यो क्युआर जति पनि पिएसओ छ, होइन, अब हजुरहरूको कार्ड अलरेडी छ, नेपाल पेले निकालिरहेको छ, फोन पेले पनि क्रेडिट कार्ड निकालिसक्यो। फोकस सिफ्ट भएको हो कार्डतिर कि त्यसमा चाहिँ प्रब्लली रेभेन्यू जेनेरेट हुने भएकोले पनि हो कि?
यस्तो हो, तपाईँको फोकस सिफ्ट भएको भन्दा पनि खासमा चाहिँ अब चाहिँ फोकस भएको हो जस्तो लाग्छ मलाई, होइन? सिफ्ट भएको होइन, फोकस भएको हो, होइन? किन भएको हो जस्तो लाग्छ भनेदेखि हेर्नुहोस्, debit card it's just an instrument। तपाईँको आफ्नो खातामा भएको आफ्नो पैसा झिक्ने हो, होइन?
अफकोर्स।
यो खातामा भएको पैसा जतिखेर पनि चाहिन सक्छ, होइन? सो पहिला पहिला के हुन्थ्यो भनेदेखि तपाईँ अलिकति पैसा चाहिँ पर्समा हुन्थ्यो, अनि त्यसपछि बाँकी बाँकी चाहिँ ब्याङ्क एकाउन्टमा हुन्थ्यो, होइन? अहिले चाहिँ पर्समा खासै पैसा हुँदैन।
पर्स नै नहुन थालिसक्यो।
पर्सै नबोक्ने पनि भइसक्यो कति मान्छेहरू, होइन? सो त्यो चाहिँ किन भनेदेखि चाहिँ त्यो एउटा ट्रस्ट छ नि त। सो ब्याङ्किङ सिस्टममा, पेमेन्ट इको सिस्टममा एउटा ट्रस्ट भइसक्यो कि मान्छेलाई, जो जो मान्छेले आजकल चाहिँ एकदम लेस क्यास बोक्नुहुन्छ नि, सो त्यो भनेको चाहिँ we have been able to build the trust, होइन? सो त्यो चिजमा चाहिँ हाम्रो नेप्लिज अब पेमेन्ट इको सिस्टमले अथवा चाहिँ ब्याङ्किङ सिस्टमले चाहिँ प्राउडै फिल गर्नुपर्छ कि। सो हामीले चाहिँ एउटा लेभलको ट्रस्ट बनाएका छौँ त्यहाँ छेउ मान्छेहरूलाई चाहिँ पैसा नबोके पनि मेरो ब्याङ्कमा छँदैछ नि, मेरो कार्ड चलिहाल्छ नि, अथवा मेरो क्युआर चलिहाल्छ नि, मेरो मोबाइल ब्याङ्किङ चलिहाल्छ नि भन्ने चाहिँ मान्छेहरूलाई चाहिँ एउटा फिल भइसकेको छ, होइन? त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर त्योभन्दा बाहेक चाहिँ डेट तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ 1 करोड 30 लाख जति चाहिँ हाम्रो मोबाइल के अरे डेबिट कार्ड युजर छन्, 2 करोडभन्दा माथि मोबाइल ब्याङ्किङ युजर छन्, 2-2.5 करोडभन्दा माथि वालेट युजर छन्, खाता 3 करोड माथि, होइन? क्रेडिट कार्ड कति छ भन्दाखेरि चाहिँ 3 लाख हो कि।
3 लाख।
होइन, 3 लाख जान्छ होइन क्रेडिट कार्ड। त्यो 3 लाखमा नि चल्ने क्रेडिट कार्ड भन्नु हो भने यो त सङ्ख्या मात्रै हो कि, जारी भएको क्रेडिट कार्ड। चल्ने भनेको चाहिँ मलाई लाग्छ 25-30% मात्रै होला कि। त्यो सबै ब्याङ्कको चाहिँ हेर्ने हो भनेदेखि चाहिँ ल एट मोस्ट 50% भनौँ, होइन? सबै ब्याङ्कले चाहिँ त्यो कार्ड इस्यु गर्छ नि, कार्ड इस्यु गरिसकेपछि हरेक महिना बिल पठाउँछ नि, तपाईँलाई आउँछ क्रेडिट कार्डको स्टेटमेन्ट। त्यो हरेक महिना कतिको स्टेटमेन्ट जेनेरेट भएको छ अथवा कतिमाको चाहिँ ड्यु देखिन्छ नि, चलेको कार्ड त्यही हो, होइन? 1.5 लाख, यत्रो देशमा 1.5 लाखजना क्रेडिट कार्ड युजर। अब फेरि के छ भने क्रेडिट भने कसैलाई नचाहिने चिज पनि त होइन नि त खासमा, होइन? क्रेडिट भने कसैलाई नचाहिने चिज होइन, सबैलाई चाहिने रहेछ, सानोतिनो चिज सबैलाई चाहिने रहेछ। मान्छेले बिस्तारै बुझ्दै पनि आइरहेछ। अलि अगाडिसम्म चाहिँ अब किन लिने त क्रेडिट कार्ड भन्ने जस्तो थियो, होइन? अब अहिले चाहिँ के छ भनेदेखि why not, चलाउँ, आफ्नो क्यास चाहिँ बरु सेफ भएर बसिरहन्छ, इमर्जेन्सीको बेलामा चाहिन्छ।
आशीर्वाद दिँदाखेरि नै ऋणमा नपरेस् भन्ने जुन हाम्रो त्यो थियो नि।
होइन, हाम्रो सोसाइटी चाहिँ अब हाम्रो सोसाइटी तपाईँले भने जस्तो ऋण लिनु नपरोस्, होइन, ऋण चाहिँ सकेसम्म लिनु नपरोस् भन्ने टाइपको कि।
सोसाइटी।
अब म ब्याङ्कर होइन, अहिले एक्स भएँ, त्यत्रो वर्ष ब्याङ्कमा काम गरेँ। अब ब्याङ्कबाट सर्टेन चाहिँ स्टाफ फेसिलिटी अन्तर्गत पनि लोन पाउँछ क्या, सर्टेन लो इन्ट्रेस्टमा पाउँछ, होइन? अनि मेरै वाइफले के भन्थ्यो भने लोन नलिनु भन्थ्यो कि, होइन? So that is a facility भन्छु म चाहिँ, होइन? तर मेरै घरमा पनि लोन चाहिँ लिनु हुँदैन है, किन लिने लोन, चाहिएको छैन भने नलिउँ भन्ने टाइपको कन्सेप्ट थियो, छ अझै पनि, होइन?
अझै पनि अब
यो हाम्रो सोसाइटी हो खासमा, होइन? यो हाम्रो सोसाइटीको, तर यो बिस्तारै चेन्ज भइरहेछ। के को कारणले गर्दा चेन्ज भइरहेछ भनेदेखि चाहिँ पपुलेसनको सिफ्ट, होइन? त्यसपछि आएर तपाईँको चाहिँ मान्छेको बिहेभियरल सिफ्टहरू, डिजिटाइजेसन, यो सबै चिजले चाहिँ के भइरहेछ, यो अलिकति चाहिँ आइडियोलोजीहरू चाहिँ चेन्ज भइरहेछ। अब मोस्टली चाहिँ जेन्जीहरू, होइन? सो अहिले पनि तपाईँले हेर्ने हो भनेदेखि चाहिँ अब कस्तो देखिँदो रहेछ भनेदेखि चाहिँ, होइन, कमाउने चाहिँ मिलेनियल्स, होइन, खर्च गर्ने चाहिँ जेन्जी रहेछ कि खासमा, होइन?
अब कमाउने चाहिँ बुवाले कमाउने हो, खर्च त बुवा आमाले के गर्ने? अब त्यो बिहान चाहिँ काममा गएदेखि बेलुका नफर्केसम्म त्यो खर्च गर्ने फुर्सद नै छैन, केही पनि छैन। अनि खर्च गरिदिने चाहिँ को हो भनेदेखि जेन्जीहरू रहेछ कि, होइन? अनि यो जेन्जी जब चाहिँ फेरि इन्कम जेनेरेसनको सेगमेन्टमा पुग्छ नि, जब उसले चाहिँ अन्टरप्रेनर बन्छ अथवा स्यालेरी, ह्याबिट उसको चेन्ज हुँदैन, उसको स्पेन्डिङ ह्याबिट छ कि, होइन? जसको कारणले गर्दा चाहिँ के भइरहेछ भनेदेखि चाहिँ अब so they need some short term क्रेडिट्सहरू चाहिन्छ, होइन? सो म्यानेज त हो नि, क्यास म्यानेजमेन्ट गर्ने हो, फ्लो म्यानेजमेन्ट गर्ने हो। सो त्यसको लागि चाहिँ क्रेडिट कार्ड्सहरू चाहिँ उपयुक्त इन्स्ट्रुमेन्टहरू हो, हाउस होल्ड आइटम्सहरू, होइन? सो जेनरली चाहिँ अब कस्तो छ भनेदेखि चाहिँ नर्मल लोनमा है, सो नर्मल लोनमा के हुन्छ भने तपाईँको चाहिँ त्यो डेब्ट बर्डन रेसियो एउटा चाहिँ क्यालकुलेसन हुन्छ, होइन? त्यो भने चाहिँ तपाईँको जेनरली के गर्छ भने लेट चाहिँ 1 लाख रुपियाँ कमाउने मान्छे छ, होइन, मासिक 1 लाख रुपियाँ कमाउने मान्छे छ भने उसलाई रेगुलर लोन दिने बेलामा उसको इएमआई चाहिँ 50,000 कट्नु हुँदैन भन्ने चाहिँ त्यो मान्यताबाट चाहिँ लोन दिइन्छ क्या। तपाईँको इएमआई चाहिँ 50,000 कट्नै हुँदैन, होइन? अनि त्यो भएपछि के हुन्छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ सर्टेन केही चिज चाहियो नि त, होइन? अनि कोलाट्रल राख्नुपर्छ। अब यो आजको दिनमा हेर्ने हो भनेदेखि चाहिँ हामीहरूको प्रोपर्टी कसको नाममा छ भन्नु त?
बुवा आमा।
सब
बुवा आमाको नाम, बुवा आमाले हैट गरेर।
होइन, ल ठुलो लोन चाहियो, एकदम खतरै प्रोजेक्ट गर्न लाग्यो त फ्यामिली सपोर्ट। तपाईँलाई आइफोन किन्नु परिरहेछ, 2 लाख रुपियाँ चाहिरहेछ, तपाईँ कमाउनु पनि हुन्छ, एउटा अफिसमा जब पनि गरिरहनु भएको छ, होइन? सो सिम्पल चिज। अथवा चाहिँ लेट चाहिँ अब घरमा चाहिँ एउटा आमालाई गिफ्ट लगिदिनु पऱ्यो, अथवा चाहिँ केही कसैलाई चाहिँ अब वाइफलाई एउटा गिफ्ट दिनु पऱ्यो,
होइन? लिएर गिफ्ट दिने भन्ने कुरा आउँछ।
त्यो पनि हुन्छ, कसैलाई भन्नु पनि भन्ने पनि कुरो भएन नि त, होइन? So there are some your social obligations, होइन? अनि त्यसपछि आएर ल घरमै काम लाग्ने हाउस होल्ड आइटम्सहरू चाहियो तपाईँलाई। सो एउटा वासिङ मेसिन किन्नु पऱ्यो, एउटा फ्रिज किन्नु पऱ्यो, होइन? सो तपाईँलाई अब के छ भने अहिले त अप्सन्सहरू धेरै छ। सो किन चाहिँ तपाईँ लो रेन्जको आइटम लिने, अलिकति हाई रेन्जकै होइन?
बिएनपिएलहरूले गर्दाखेरि।
होइन, सो ठुलै लिउँ भन्ने हो भने पनि कस्तो छ भने तपाईँ 2 लाखको लोन लिनु ब्याङ्कमा अब कसरी गर्ने त, होइन? कोलाट्रल राखेर 2 लाखको लोन लिने भन्ने त कुरो नहोला, 2 लाख 3 लाख रुपियाँ। यो माइक्रो क्रेडिट्सहरू सानो क्रेडिटको लागि भने चाहिँ क्रेडिट कार्ड अथवा डिजिटल लेन्डिङ जे भन्छौँ हामी, so credit card is also digital lending है, होइन? यो चिज चाहिँ उपयुक्त इन्स्ट्रुमेन्ट हो कि। अनि अहिले आएर चाहिँ अब मैले अघि भनेको फोकस हुन थाले चाहिँ अहिले आएर चाहिँ त्यहाँ फोकस हुन थाले हो, यो चाहिँ चाहिने चिज हो। अनि मेरो चाहिँ बिचमा एकजना अन्टरप्रेनरसँग चाहिँ राम्रो गफ भएको थियो क्या, उहाँले भन्नुभएको चिज चाहिँ एउटा शब्द चाहिँ मलाई एकदम जहिले पनि म त्यो उ गर्छु कि, एप्रिसिएटै गर्छु। हाम्रो यत्रो 3 करोडको पपुलेसनमा चाहिँ इमान्दार मान्छे छैन त हामीसँग भन्नुहुन्छ कि। सबै मान्छे चाहिँ फट्टै हुन्छ, सबै मान्छेले चाहिँ लोन नतिर्ने हो नि त, हामीसँग इमान्दार मान्छे छैन। छन् नि त इमान्दार मान्छे, तर के छ, इमान्दार मान्छेले चाहिँ ऋण पनि लिन पनि नखोज्ने, होइन?
एक्सेस टु लोन पनि अलिकति गाह्रो छ नि नेपालमा।
अब यो चिज चाहिँ अहिले चाहिँ बिस्तारै के भइरहेको हो भनेदेखि चाहिँ अब तपाईँको चाहिँ ट्रान्जेक्सनको प्याटर्न हेरेर, तपाईँको इन्कमको प्याटर्न हेरेर तपाईँलाई चाहिँ ब्याङ्कले अहिले चाहिँ एडभाइस गरिरहेछ कि you're eligible for credit card, you're eligible for digital loan। तपाईँ एज अ मर्चेन्टको हिसाबमा तपाईँको चाहिँ कारोबारलाई चाहिँ एक्सेस गरेर तपाईँलाई चाहिँ एडभाइस गरिरहेछ, होइन? सो यतिसम्म तपाईँले लोन लिन सक्नुहुन्छ, त्यो इज हुँदै गइरहेछ नि त, होइन? एउटा उ गरेँ ल।
हुन्छ, एकैछिन ब्रेक लियो ल, के अर्जेन्टै भयो?
होइन, भयो। सो यो चाहिँ अहिले फोकस चाहिँ क्रेडिटतिर हुनुको कारण चाहिँ सबैले सपोर्ट गर्यो। अहिले चाहिँ अब टेक्नोलोजीले सपोर्ट गर्यो, डेटा पोइन्टहरू धेरै छ। नभएदेखि अहिले पनि तपाईँले रेगुलर हिसाबले चाहिँ क्रेडिट कार्डको चाहिँ एसेसमेन्टको प्रोसिडर अलि पुरानो तरिकाले गर्ने ब्याङ्कहरूमा हेर्ने हो भने लगभग एउटै छ, 10वटा जति क्राइटेरिया छ। अनि त्यो क्राइटेरिया भने चाहिँ कस्तो छ भनेदेखि चाहिँ तपाईँको चाहिँ कुनै भेहिकल छ र तपाईँको काठमाडौँमा घर छ भने चाहिँ तपाईँले, सो अहिले चाहिँ अब यो डेटा पोइन्ट्सहरू चाहिँ इजी छ, सो टेक्नोलोजीले सपोर्ट गरेको छ, एनालिटिक्सहरू चाहिँ प्रपर छ। सो त्यो भएको कारणले गरेर पनि अब चाहिँ क्रेडिट चाहिँ दिन सकिन्छ भन्ने एउटा कन्फिडेन्स चाहिँ ब्याङ्कहरूलाई पनि बिल्ड भएको छ। त्यो भएको कारणले गरेर अहिले चाहिँ अब सबैले चाहिँ सो क्रेडिट कार्डतिर फोकस गरिरहेको, डिजिटल लोनतिर फोकस गरिरहेको चाहिँ त्यो भएर हो जस्तो लाग्छ।
अनि एनआरबीले पनि सपोर्ट गरिरहेछ अस्ति।
अब रेगुलेटरी डिरेक्टिभ्सहरू छ, होइन? सो 5 लाखसम्म चाहिँ तपाईँलाई चाहिँ विदाउट कोल्याट्रल गर्न सकिन्छ भनेर चाहिँ दिएको छ। एसेसमेन्ट गर्नलाई इभन पिएसपीलाई चाहिँ एजेन्ट बनाएर एसेसमेन्ट गर्न सकिन्छ भन्ने पनि खोलिदिएको छ। यो सबै चिजले गरेर चाहिँ अब डेबिट कार्डबाट चाहिँ अब क्रेडिटतिर चाहिँ अलिकति फोकस्ड भइरहेको चाहिँ हो।
सो हाम्रो अब एससिटीको कुरा गर्दा होइन, कार्ड छ, क्युआर छ होइन, QR of course real time settlement हुनेवाला क्युआर छ होइन, यो सबैले जान्नुपर्ने कुरा हो। फ्युचर के छ त एससिटीको? What is next for SCT?
So हामीले चाहिँ अलिकति इनोभेटिभ प्रोडक्टमा काम गर्ने र यही इकोसिस्टमलाई सपोर्ट गर्ने भन्ने हिसाबले काम गरिरहेका छौँ होइन। सो पहिलो उद्देश्य त अब यहाँ अलिकति चाहिँ इन्टरअपरेबिलिटी अथवा चाहिँ एक्सेप्टेन्स लगायतका चिजहरू थिए। हामी त्यसलाई चाहिँ लगभग 6-8 महिनामा हामीले लगभग धेरै काम गऱ्यौँ होइन। एउटा चिज हामी खालि एउटै स्किमको कार्ड मात्रै, एससिटी कार्ड मात्रै, एससिटी युनियन पे मात्रै गर्छौँ, एक्सेप्ट पनि त्यही गर्छौँ भन्ने टाइपको थियो। त्यसलाई हामीले चाहिँ चेन्ज गऱ्यौँ, एउटा ठुलो ब्याङ्क माइग्रेट गरेर लिएर आयौँ होइन। हाम्रो उद्देश्य भनेको फ्युचरमा चाहिँ पेमेन्ट सिस्टमको चाहिँ सुपर मार्केट बन्ने हो खासमा होइन। सो आज पनि हेर्नुभयो भनेदेखि चाहिँ हामीले जुन वाइड रेन्जको प्रडक्टहरू चाहिँ दिइरहेका छौँ, सबै दिने पिएसओ चाहिँ अहिले पनि सबै छैन, लागिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ होइन। कार्ड पनि गरिरहेका छौँ, क्युआर पनि गरिरहेका छौँ, मोबाइल ब्याङ्किङ पनि दिइरहेछौँ होइन। सो ग्लोबल आइएमई ब्याङ्क हो हाम्रो अहिले मोबाइल ब्याङ्किङ चलाउने। तपाईँले यदि ग्लोबलको एप चलाउनु भयो भनेदेखि you can feel the difference होइन। सबैको लगभग लगभग उस्तै उस्तै एप जस्तो देखिन्छ, ग्लोबल आइएमईको अलिकति डिफ्रेन्ट छ। अर्को काम हामीले गरिरहेको काम के भनेदेखि everything is going into mobile. So त्यो भएको हिसाबले चाहिँ कार्ड पेमेन्टलाई चाहिँ मोबाइलमा कसरी इन्टिग्रेसन गर्ने होइन, यो पनि के हो भनेदेखि चाहिँ एउटा फ्युजन कसरी क्रिएट गर्ने, कस्तो देखिन्थ्यो अलि अगाडिसम्म भनेदेखि चाहिँ नेपालको मार्केटमा कार्ड मात्रै गर्ने अर्गनाइजेसनले कार्ड मात्रै हुन्छ, अरू केही हुँदै हुँदैन भन्ने, अनि मोबाइल पेमेन्ट गर्नेले चाहिँ मोबाइल मात्रै हुन्छ, कार्ड is dying भन्ने होइन। तर के भनेदेखि चाहिँ सह अस्तित्व भन्छ नि होइन, यो दुवैको चाहिँ हामीले हेर्नुपर्छ, विचार गर्नुपर्छ कि कहिलेसम्म सह अस्तित्व कायम हुन्छ तबसम्म चाहिँ we can create the best out of both products होइन। सो फ्युजन गर्ने, कार्ड र मोबाइललाई चाहिँ कसरी फ्युजनमा लगेर चाहिँ अगाडि लैजाने। अब टोकनाइजेसन मैले अघि भनेँ होइन। सो संसारभरि भइरहेको काम भने चाहिँ टोकनाइजेसन हो, कार्डलाई चाहिँ टोकनाइजेसन गर्ने। ट्रान्सपोर्टेसनको सेगमेन्टमा चाहिँ टोकनाइजेसनभन्दा बाहेक नेक्स्ट अर्को चाहिँ खासै इन्स्ट्रुमेन्ट देखिएको छैन होइन। सो कतिपय ठाउँमा चाहिँ अब यो अहिले हामीले जसरी चाहिँ मर्चेन्ट पेमेन्ट क्युआरबाट गर्छौँ, ट्रान्सपोर्टेसनमा त्यसरी गर्न थाल्यो भने त टर्न टाइम कति हुन्छ कति होइन। एउटा बस स्टपमा 10 जना मान्छे ओर्लेर लाइन लागेर क्युआर स्क्यान गर्नुपर्ने भयो भने त त्यो बस त कहिले अगाडि बढ्ने होइन। सो यो सबै चिज हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटै मात्रै प्रोडक्ट अथवा एउटै मात्रै टेक्नोलोजीले चाहिँ हामीलाई पुग्दैन खासमा होइन। So we have to adapt, हामीले सबै चिज ल्याउनुपर्छ। अब एससिटीको रोडम्याप भने चाहिँ डिजिटल पेमेन्ट इकोसिस्टममा चाहिँ एउटा चाहिँ सुपर मार्केट बन्ने हो, हामीसँग चाहिँ सबै प्रोडक्ट सबै टेक्नोलोजी हुनुपर्छ भन्ने हो।
Okay, that's brilliant. Thank you so much, मनोजी। हामी आज यहीँ सिद्ध्याउँछौँ। All the best for your future plans. Lastly, but एउटा कुरा सोध्न बिर्सेँ मैले केही छुट्टाएको, म अबदेखि यो सोध्नेवाला छु, किनभने मैले केही छुट्टाएको हजुरको कन्ज्युमरसम्म पुर्याउने होइन केही छ भने अलिकति भनिदिनुहोस् न।
ल, यसमा मैले भन्नै पर्ने तपाईँले ठ्याक्कै भन्नुभयो होइन। सो मैले पनि सोचिरहेको थिएँ, हामीले सबै चिज कुरा गऱ्यौँ, सेक्युरिटीको कुरामा चाहिँ अलिकति चाहिँ हामी कम गफ गऱ्यौँ होइन। सो मोस्टली चाहिँ अब तपाईँ नि अन्टरप्रेनर बिजनेस होइन, सो त्यो भएको कारणले हामी बिजनेसतिर बढी फोकस गऱ्यौँ, अन्टरप्रेनरसिप इनोभेसनतिर बढी फोकस गऱ्यौँ। सो सेक्युरिटीको पर्सपेक्टिभमा चाहिँ हामीले अलिकति चाहिँ ध्यान दिनुपर्छ सबै प्लेयर्सहरूले, सो not only SCT होइन, सबै प्लेयरले ध्यान दिनुपर्ने छ। एससिटी आफैमा चाहिँ पिसिआई डिएसएस सर्टिफाइड कम्पनी हो। सो पिसिआई डिएसएसको नि लेटेस्ट भर्जन 4.0.1 हामीले सर्टिफिकेसन गत मार्चमा नै गरेका हौँ। सो हामी पहिलो पिएसओ पनि हौँ।
Which is very expensive certification.
Yes होइन, सो सर्टिफिकेसन इटसेल्फ एक्सपेन्सिभ। अब सर्टिफिकेसन मात्रै होइन कि यसमा चाहिँ सर्टिफिकेसन गर्नु आफ्नो ठाउँमा छ, होइन, त्यसमा भएको चाहिँ स्ट्यान्डर्ड्स फलो गर्नु चाहिँ फेरि कठिन काम हो क्या फेरि, होइन।
त्यो फेरि अर्को गाह्रो हो।
सो हामी चाहिँ अहिलेसम्म PCI DSS certification गरेर, त्यो नर्म्स फलो गरेर चाहिँ सेक्योर इन्भाइरोमेन्टमा पेमेन्ट सिस्टम चलाइरहेको कम्पनी हो। यो सँगसँगै हामी PCI SSC भन्छ, उसको मेम्बर पनि हौँ र आजै मात्रै प्रेस रिलिज आउँदैछ, हामी चाहिँ रिजनल बोर्डको बोर्ड मेम्बरमा पनि चयन भएका छौँ, होइन। सो नेपाललाई रिप्रेजेन्ट गर्ने, thank you. So नेपाललाई रिप्रेजेन्ट गर्ने वान एन्ड ओन्ली कम्पनी हौँ हामी PCI SSC बोर्डमा बसेर। सो हाम्रो फोकस भने चाहिँ अनगोइङ सेक्युरिटी च्यालेन्जेसहरूलाई चाहिँ कसरी एड्रेस गर्ने, कसरी चाहिँ पेमेन्ट सिस्टमलाई चाहिँ सेक्योर बनाउने, कसरी चाहिँ अब सुरक्षित र भरपर्दो भन्छौँ, होइन। सो राष्ट्र ब्याङ्कले पनि जहिले त्यही भन्छ कि सुरक्षित र भरपर्दो पेमेन्ट सिस्टम विकास गर्ने भनेर। सो कसरी चाहिँ यो पेमेन्ट सिस्टमलाई चाहिँ सुरक्षित बनाउने, कसरी भरपर्दो बनाउने भन्ने त्यो कुरामा चाहिँ हामी वर्ल्ड वाइड फोरम हो यो र PCI SSCले चाहिँ ग्लोबल कन्टेक्स्टमा चाहिँ नर्म्सहरू बनाउँछ, स्ट्यान्डर्ड्सहरू बनाउँछ र त्यसैमा बसेर हामीले चाहिँ सबै हाम्रो टेक्नोलोजीहरू जति पनि डेभलप गर्छौँ, त्यो सबै त्यही नर्म्सभित्र बसेर गर्छौँ क्या। अनि त्यो चाहिँ अब कसरी सेक्योर बनाउने भनेर we shall advise them also, होइन। यो एउटा गर्दैछौँ। त्यो सँगसँगै चाहिँ यो मैले अरू फोरममा पनि उठाइरहेको चिज हो। हामीले चाहिँ हाम्रो देशमा भइरहेको डिजिटल फ्रडहरू हेर्ने हो भनेदेखि, होइन, 2018-19मा चाहिँ एउटा त्यतिखेरको नेप्स, होइन, सो नेप्समा एउटा इन्सिडेन्ट भयो, एउटा ठुलो इन्सिडेन्ट थियो। त्योभन्दा बाहेक चाहिँ कार्डको क्षेत्रमा कार्डबाट ठगी भएको चाहिँ नेग्लिजिबलै छ क्या, छैन क्या लगभग, होइन। विगत 5 वर्ष तपाईँले हेर्नुभयो भनेदेखि त मलाई लाग्छ सिआइबीमा पनि कार्ड मार्फत ठगी भयो भन्ने छैन। पहिला म्याक्स ट्र्याप हुँदा चाहिँ कार्ड क्लोनिङ भयो, कपी भयो, यो भयो भन्ने हुन्थ्यो। अहिले त्यस्तो खाले छैन। सो कार्डको पेमेन्ट सिस्टम चाहिँ सेफ एन्ड सेक्योर छ। अब मोबाइलको चाहिँ ब्याकएन्ड ठिक छ, होइन, तर कन्ज्युमर चाहिँ त्यहाँ छेउ चाहिँ परिरहेछ, होइन। सो हामीले फेरि दुइटै प्रडक्ट गर्छौँ, कार्ड पनि गरिरहेछौँ, मोबाइल पनि गरिरहेछौँ, सबै चिज हामीले पनि गरिरहेछौँ, होइन। त्यति भन्दा भन्दै हामीले केही चिज चाहिँ कार्ड पेमेन्टबाट सिकेर ल्याउनु पर्ने छ जस्तो लाग्छ। एउटा चिज अब हामीले नेपालमा एउटा गरिरहेको चाहिँ हाम्रो मोबाइल नम्बरलाई नै हामीले चाहिँ युनिक आइडी अथवा चाहिँ तपाईँको चाहिँ डिजिटल पेमेन्ट आइडीको रूपमा चाहिँ हामीले युज गरिरहेछौँ। सो हामी मलाई लागेको छ बेसिक रूपमा चाहिँ त्यहीँ छेउ चाहिँ रङ गरिरहेछौँ कि होइन।
डेफिनेटली। त्यो मोबाइल नम्बर आफ्नो हो कि होइन नै थाहा हुँदैन।
एउटा त त्यो भयो, होइन। अर्को चाहिँ के हो भने त्यो पेमेन्टमा फ्रड हुने अथवा त्यो हुने चाहिँ तपाईँको पैसा चोरेर मात्रै होइन कि, हालेर नि हुन्छ कि खासमा, होइन। तपाईँको र मेरो चाहिँ केही चिजमा खटपट पऱ्यो, अनि मैले तपाईँको खातामा चाहिँ फन्ड ट्रान्सफर हानिदिइहालेँ, अब सजिलो छ, तपाईँको मोबाइल नम्बर मलाई थाहा छैन, तपाईँले एक्सेप्ट यस गर्नै पर्दैन, तपाईँले पर्मिसन दिनै पर्दैन क्या।
गर्ने छँदै छैन। हो।
मैले त निर्बाध रूपमा तपाईँको खातामा पैसा हालिदिन सक्छु कि, होइन। अब मैले हालिदिएँ, अनि त्यसपछि यार ल सन्तोषले चाहिँ मसँग यति रुपियाँ घुस खायो अथवा यो गर्यो भनेर देखाइदिएँ भने त त्यो रिस्क छ क्या। सो यो फेरि नभएको घटना होइन, नेपालमा भइसकेको घटना होइन।
True.
So त्यति हुँदा हुँदै पनि चाहिँ अब हामीले चाहिँ यसलाई अझ अब सहज त बनाउने होइन, सहज बनाउने भन्दा भन्दै चाहिँ सेक्युरिटीमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। यो सेक्युरिटी र कन्भिनियन्स चाहिँ जहिले पनि यो जुन तराजुको दुईतिर हुन्छ नि, सो त्यो हो क्या। ब्यालेन्स गर्न चाहिँ अलिक कठिन चाहिँ कठिन नै छ। तपाईँले धेरै कन्भिनियन्ट बनाउनु थाल्यो भनेदेखि सेक्युरिटी कम हुनसक्छ, एकदम धेरै सेक्योर बनाइदिनु थाल्नुभयो भने फेरि त्यो कन्भिनियन्ट हुँदैन, होइन। त्यो ब्यालेन्स चाहिँ गर्नुपर्ने छ, तर त्यो भन्दा भन्दै पनि सेक्युरिटीमा चाहिँ हामी सबैले चाहिँ ध्यान दिनुपर्छ। कार्ड पेमेन्ट इकोसिस्टमले चाहिँ जुन सेक्युरिटी स्ट्यान्डर्ड्सहरू, मेकानिजम्सहरूलाई चाहिँ फलो गरिरहेछ, सो त्यहाँबाट केही कुरा सिकेर हामीले मोबाइल पेमेन्टहरूमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्यौँ भनेदेखि चाहिँ फ्रड रेट्सहरू चाहिँ केही कम गराउन सकिन्छ कि भन्ने जस्तो लाग्छ। सो सेक्युरिटी चाहिँ अनगोइङ कन्सर्न हो, सबैको कन्सर्न हो। अनि फ्रडस्टरहरू पनि के हुन्छ भने तपाईँ हामी जति चलाक छौँ हामीभन्दा चाहिँ दुई गुणा चलाक छन्, होइन। सो हामीले केही चिज ल्यायौँ भनेदेखि चाहिँ अब त्यो पहिले नै चाहिँ गर्छ। अनि म त्यहाँ सनराइज ब्याङ्क हुँदाखेरि चाहिँ हाम्रो त्यो स्टोरी चाहिँ के थियो भने चाहिँ फ्रड नहुने होइन, हुन्थ्यो, तर लो हुन्थ्यो कि, कम हुन्थ्यो फ्रड रेट, होइन। किन कम हुन्थ्यो फ्रड भनेदेखि चाहिँ त्यो अरूले एप्लाई गर्नु अगाडि चाहिँ हामी पहिला फिक्स हालिसकेका हुन्थ्यौँ, होइन? सो सर्टेन चिजहरू चाहिँ अनि उनीहरूलाई त्यो फ्रस्टरलाई नि यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने लागेपछि अनि त्यता लाग्दैन थियो कि खासमा, होइन? त्यो अलि अलि लेस छ। त्यही भएर सबैले प्रोएक्टिभली थिङ्क गर्ने हो भनेदेखि चाहिँ सो कम्ब्याट गर्न सकिन्छ जस्तो लाग्छ। सो सेक्युरिटीमा चाहिँ हामी सबै चनाखो हुनुपर्छ भन्ने।
सो कन्भिनियन्स मात्रै हेरेर भएन, होइन? त्यसको सेक्युरिटी पनि हेर्नु पर्यो भन्ने हजुरको धारणा हुन्छ। मनोजजी, thank you so much. फेरि एकचोटि धेरै धेरै धन्यवाद, आइदिनु भयो, मेरो निमन्त्रणा एक्सेप्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद and all the best.
Thank you.
Thank you.